जस्तो साओलिन टेम्पल भन्छन् उनीहरूले, यो कुङफु आदि इत्यादि जुन सिकाउने चिनको यो छ नि, यो त नेपालबाट गएका बुद्ध भद्रले सिकाएका रहेछन्। एकचोटि हामी याद गर्न खोज्यौँ त, नेपालका हामीले जिताएका प्रधानमन्त्री पशुपति मन्दिरमा विशेष पूजा गर्न गएको र त्यसको लाइभ टिभीले गरेको हेरेको याद छ तपाईँहरूलाई? मलाई त याद छैन। एक बेला चाहिँ कस्तो भयो भने सिसौ नै सिसौ लगाउने क्या वृक्षारोपण गर्दा, अनि त्यो त सुरुमा अलिअलि आयो, 2-3 वर्षमा त सबै घुसुक्कै मरेर गएछ, मासिएछ। जब उहाँहरूले कतै त्यो सिसौ सँगसँगै बिचबिचमा सिसौ, सल्लो, साल चिलाउने मिसाएर गर्नुभयो, त्यो चाहिँ नि पुरा पछिसम्म भएर अहिले घना जङ्गल पनि कहीँ ठाउँ बनिसक्यो। यो चरणमा 11 जिल्लामा सत्सङ्ग गर्दैछौँ र यसरी एकै चरणमा यो लामो यात्रा हाम्रो जरो किलो महाअभियान हामीले सुरु गरिसकेपछिको यो पहिलो हो। मूलतः हामीले 2072 सालको घटस्थापनामा हाम्रो मौलिक पद्धति अनुसार दम्पतिले प्रसङ्ग आउँछ नि, रामले यज्ञ गर्ने बेलामा सीताजी नआउँदाखेरिमा स्वर्णमयी सीता बनाएर भए पनि दम्पतिले यज्ञमा सहभागी भएको भने जस्तै हामी पनि श्रीमान श्रीमती मिलेर 72 सालको घटस्थापनामा त्यो दिन सङ्कल्प गरियो। त्यो सङ्कल्प भनेको के थियो भने व्यक्तिगत जीवनमा जे जस्तो सङ्घर्ष गर्नुपर्ने हो, साधना गर्नुपर्ने हो, उपलब्धि हासिल गर्नुपर्ने हो, सफलता असफलता जे हो, यो पाटो अब यहीँ रह्यो र अबको जीवन भनेको त्यसलाई सूत्रात्मक रूपमा भन्दा त्यसको म व्याख्या गर्छु, नेपालमै जरो र नेपालमै किलो भएको यस्तो शक्ति खडा गर्न लगाउँछौँ भनेर सङ्कल्प गरिएको थियो। हामीसँग उपलब्ध साधन स्रोत भनेको के थियो त भन्दाखेरि अब जस्तो कतिपयले सुरु गर्दाखेरिमा दैनिक पत्रिकाहरूमै, राष्ट्रिय पत्रिकाहरूमै ज्याकेट विज्ञापन दिएर गरे जस्तो, टिभीमै समय लिएर पैसा दिएर गरे जस्तो त्यो साधन स्रोत त हामीसँग थिएन। तर प्रविधिले दिएको उपहार हामीसँग यो फेसबुक, ट्विटर, युट्युब त थियो। त्यही मार्फतबाट हामीले आफ्ना कुराहरू भन्यौँ, केही साथीहरू जोडिँदै जानुभयो र अनि श्री पञ्चमीको दिनमा, यो पनि नेपालको मौलिक परम्परा, कुनै नयाँ काम सुरु गर्दाखेरिमा श्री पञ्चमीको दिनमा गर्दा शुभ हुने भनिएको हुनाले हामीले यो जरो किलो महाअभियान प्रारम्भ भयो भनेर आह्वान औपचारिक रूपमा हामीले गऱ्यौँ। अब यो गर्दाखेरि किन यो गर्नु पर्यो भन्ने कुराको सन्दर्भमा जाँदाखेरिमा अहिले हामी यहाँ छौँ, अलिअलि गर्मी भएको हुनाले यो पङ्खा हामी चलाइरहेका छौँ। यो पङ्खा सञ्चालित छ त्यो स्विचबाट। त्यो स्विचको प्रकृति हामीले हेऱ्यौँ भने त्यसमा जम्मा दुईटा विकल्प छ, कि त्यो अन गर्न मिल्छ कि त्यो अफ गर्न मिल्छ, तेस्रो चिज केही पनि छैन, अन गर्ने वा अफ गर्ने। यो भौतिक कुरा भयो। यस्तै जस्तो गरेर संसारमा हेर्दाखेरिमा विचारधाराको दृष्टिकोणले हेर्दाखेरिमा कतिपय विचारहरू कस्ता रहेछन् भने तिनीहरू अङ्ग्रेजीमा बाइनरी भन्छ क्या, अथवा दुई फक्लेटे किसिमको। कुनै कुनै कुराहरू कस्तो हुन्छ भने त्यसको खोल छुट्याइदिने बित्तिकै जस्तो बदाम भन्यो भने त्यो ठ्याक्क दुई फक्लेटा हुन्छ नि भने जस्तै कतिपयले के भन्ने भयो भने विचारको रूपमा पनि यो सबै कुरा दुई फक्लेटे छ। दुई फक्लेटे हुने बित्तिकै के हुन्छ भने कोही मान्छे देखियो, देखिने बित्तिकै कि त्यो मित्र हुनु पर्यो कि त्यो शत्रु हुनु पर्यो। त्यो अपरिचित पनि त हुनसक्छ नि त। मित्रता वा शत्रुताको चाहिँ त्यहाँ विचारै नभएको व्यक्ति पनि हुनसक्छ नि। तर त्यो विचारधाराले त्यो भन्दैन। त्यो विचारधाराले के भन्छ भने कि त मित्र नै हुनु पर्यो, मेरो मित्र होइन भने शत्रु हुनु पर्यो। अनि त्यो कारणले गर्दा के भयो त भन्दा जुन उपनिवेशवाद रह्यो नि, त्यसको मूल जरो त्यही हो कि त्यसको मूल कारण उसले के भन्यो भने केही मान्छेहरू के देख्यो, आफूभन्दा फरक देख्यो, जस्तो आफू गोरो देख्यो अर्को कालो देख्यो भने उसले के गर्यो, दक्षिण अफ्रिकाको दर्दनाक स्थिति हेऱ्यो भने त त्यहाँ त के भयो, अपार्थाइड भन्छ नि उनीहरूले, रङ्गभेदसम्म भयो होइन। अनि त्यस पछाडि गएर उनीहरूले कस्तो त्यो बेलायतको संसदमा भएको एउटा बहस छ, उनीहरूले भन्छन् कि इजिप्टमा किन हामीले शासन गर्नुपर्छ भन्ने विषयको एउटा बहसको मैले सन्दर्भ ल्याएको। इजिप्टका मान्छे कहाँ छन्? त्यहीँ छन्, उनीहरूलाई थाहा छैन के हुँदैछ आफ्नो भाग्यको निर्णय। उनीहरूसँग गोली, गट्ठा, बन्दुक, हतियार, कम्पास, अनि त्यस पछाडि त्यो पानी जहाज प्रयोग गर्न सक्ने शक्ति भएको कारणले गर्दा उनीहरू के भनेर त्यहाँ निर्णय गर्दैछन् भने त्यहाँ किन गर्नुपर्छ? उसले के भन्छ भने त्यहाँका मान्छे बारबारिक भन्ने शब्द प्रयोग गर्छन् के, असभ्य यस्ता छन्, उनीहरू शासन गर्नै जान्दैनन्, उनीहरू त्यही भएको हुनाले उनीहरूमाथि शासन हामीले गरिदिनुपर्छ भन्छ। व्हाइट मेन्स बर्डन भने गोरा मान्छेको जिम्मेवारी आफैले आफैलाई के भनेको यस्तो भएको हुनाले विश्व इतिहासमा हामीले हेऱ्यो भने यो क्रिस्चियनिटी जसलाई भन्यो नि इसाई, त्यसको लागि मात्रै यो लिखितमा अथवा देखिने दस्तावेज अनुसार हेऱ्यो भने 28 करोड मान्छेको कत्लेआम भएको छ, 28 करोड मान्छेको। अनि यतापट्टि इस्लामको त्यसमा चाहिँ विवाद छ, कसैले 14 करोड भन्छ, कसैले 18 करोडसम्म पुर्याउँछ, तर त्यत्रो कत्लेआम भएको छ। र त्यस्तै गरेर मार्क्सवादको नाममा जसले चाहिँ समाजमा दुई वर्ग हुन्छ भन्यो, अनि दुई वर्गमध्ये एक वर्गको हित हुन सक्छ, उत्पादनको साधनमा जसको चाहिँ कब्जा छ त्यसले मात्रै गर्न सक्छ भनेको हुनाले त्यसका कारणले गर्दाखेरिमा 10 करोड मानिसहरू संसारमा मारिएका छन्, त्यसको पक्षबाट लडेर वा विपक्षबाट लडेर। भने यो सबै विचारधाराको मूल चाहिँ एउटै ठाउँमा छ। सबै विचारधाराको कुनै राजनीतिक जस्तो विचारधारा लाग्यो, कुनै धार्मिक जस्तो लाग्यो, कुनै हेऱ्यो भने साम्राज्य बढाउने के बन्द व्यापार गर्ने जस्तो लाग्यो। यो चाहिँ विभिन्न देश अनुसार छ। जस्तो भारतमा आउँदाखेरिमा सुरुमा व्यापारीको भेषमा आए, अफ्रिकामा जाँदाखेरिमा सुरुमा चाहिँ नि धर्म प्रचारकको भेषमा आए, नेपालमा आउँदाखेरिमा पनि सुरुमा धर्म प्रचारकको रूपमा आए। त्यो अहिले त नेपालीमा सम्म आइसक्यो। नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरू भन्ने त्यो नेपालीमा समेत किताब निकालेको छ, त्यो पढ्नुभयो भने त्यहाँ प्रसङ्ग आउँछ। त्यो रूपमा आयो। त्यो सफल किन हुन सकेन भने त्यो बेलामा दूरदर्शी पृथ्वीनारायण शाहको मौका एकैचोटि त्यो बेलामा पर्यो र अनि उनले थाहा पाउने बित्तिकै उनीहरूलाई देश निकाला गरे, बेतियामा गएर बसे। तर बेतियामा गएर बसे पनि त्यो किताबमा तपाईँ देख्न सक्नुहुन्छ, उनीहरूले त्यो सबै चिठी त्यहाँ भ्याटिकनमा पठाइरहेछ। हामीलाई त नेपालमा यस्तो गर्यो, यस्तो गर्यो, यस्तो दुःख, उसले भन्दा दुःख पायौँ भन्ने भयो के अरे, हामीले भन्दा त हाम्रो अस्तित्व जोगाउनु गरेको कुरो भयो। एउटै कुरा पनि अलग अलग तरिकाले हेर्न मिल्छ। त्यसो भनेको हुनाले त्यहाँ के चलन छ भने जब पनि नयाँ नयाँ पोप आउँछ नि, त्यो सबै हस्तान्तरण हुँदै जान्छ कागजपत्र। अङ्ग्रेजीमा उनीहरूले इन्स्टिट्युसनल मेमोरी भन्छन् क्या, संस्थागत स्मरण। अब के गर्ने भन्दाखेरिमा उनीहरूलाई 250 वर्षदेखिबाट अविच्छिन्न के भनिरहेको छ, नेपाल भन्ने एउटा यस्तो देश छ जहाँ पुगेपछि हामीले आफ्नो जुन उनीहरूको भाषामा रिलिजन होइन, उनीहरूको चाहिँ प्रचारमा ठुलो बाधा हामीले खेप्नु पर्यो। र अहिले हेऱ्यो भने नेपाल यस्तो देश छ, उत्तरतिर पनि यत्रो ठुलो देश छ, दक्षिणतिर पनि ठुलो देश छ। उनीहरू सम्बतै चलाउँदाखेरिमा पनि उनीहरू उहिल्यैदेखि इस्वी सम्बत चलाउँदैछन्। हाम्रोमा अहिलेसम्म पनि अब यसमा कहिलेसम्म थेगिने हो आफ्नो ठाउँमा छ। विक्रम सम्बत यहाँ चल्दछ, नेपाल सम्बत छ, एले सम्बत छ, हाम्रो आफ्ना के हामी त पात्रमा अहिले पनि कलेर गताब्दा भनेर कलियुग सम्बत कति भनेर लेख्दैछौँ, बुद्ध सम्बत लेख्दैछौँ। यस्तो पद्धति भएको देश छ भनेपछि त्यसको बदला लिनुपर्छ है भन्ने उनीहरूले गरेको हुनाले यहाँहरूले सर्च गर्नुभयो भने जोसुवा प्रोजेक्ट 2 भन्ने यो टाइप गरेर सर्च गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। उसले के गर्छ भने कसरी त्यहाँ अबको चरणमा उनीहरूले भन्दा तेस्रो सहस्राब्दी भन्छन् नि, जिसस क्राइस्ट जन्मेको अब 2000 भन्दा यता लागेपछि तेस्रो सहस्राब्दीमा चाहिँ एसियामा हामीले दिग्विजय गर्नुपर्छ भनेको हुनाले त्यो कहाँबाट गर्नुपर्छ नेपालका मान्छेलाई थाहा छैन, कस्तुरी मृगले आफ्नै नाभिमा भएको थाहा नपाए जस्तै। तर संसारको केन्द्र त हिमवत खण्ड हो, यसमा रिसर्च भएको छ। यसमा अफ्रिकामा, ल्याटिन अमेरिकामा, युरोपमा जहाँ चाहिँ रिसर्च हुँदाखेरिमा त्यहाँ के देखिएको छ भने त्यहाँको जो पनि शासक छ नि, यसो केही विजयी भयो भने त्यसपछिको उसको लक्ष्य भनेको के भन्दा यो हिमवत खण्ड, यो हिमाली इलाकामा कसरी जित्ने भन्ने हुन्छ उसको। त्यसबाट अलेक्जेन्डर भन्ने छ नि, अलेक्जेन्डर भन्ने त्यहाँबाट मेसेडोनियाबाट अहिलेको ग्रिस छ, त्यहाँबाट यता आक्रमण गर्दै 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 आएको। संसारको हेऱ्यो भने त्यसले कति प्रतिशत आक्रमण गरे हुँदो र, धेरै गरेका थिएन। तर त्यो बेलाको भारतवर्षको अफगानिस्तानबाट यता छिर्दै छिर्दै आएर तक्षशिला अहिलेको पाकिस्तान पर्छ, त्यो पन्जाबको इलाका हो, त्यहाँसम्म आएकै भरमा उसले के भन्यो, विश्वविजयी भनेर भन्यो के। अब विश्व त पुरा जित्या होइन नि, पहिला पनि लडाइँ हुँदाखेरिमा राजालाई जित्यो भने राज्य नै जितेको हुन्थ्यो भने जस्तै उसले चाहिँ भारतवर्षको केही भाग जितेकै भरमा के भन्यो त, म विश्वविजयी भएँ भन्यो के। यस्तो हरेक अफ्रिकामा पनि त्यहाँको अनुसन्धान गर्दाखेरिमा त्यहाँ अलिकति जितेको जस्तो शासक देखियो भने उसको पनि लक्ष्य के हुँदो रहेछ, कसरी यहाँसम्म आउने, आफ्नो आफ्नो देश अनुसार यो ठाउँको लागि फरक फरक नाम होला, तर त्यो उता मङ्गोलियातिरबाट पनि आउनुपर्ने यहाँ तै अब यतापट्टि यो पश्चिम एसिया छ नि, त्यो जुन चाहिँ नि सोभियत सङ्घका गणराज्यहरू भएको इलाका, त्यो इलाकाबाट पनि जित्नु पर्यो भने आउनुपर्ने यहीँ। तैमुरलेन भन्नेको बारेमा अब पुरा पुरा अनुसन्धान भएको छैन, त्यो त लड्दै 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 आउँदाखेरिमा त्यसलाई हाम्रो जुम्लाका राजकुमारले प्रहार गरेको चाहिँ चोटले त्यस पछाडि त्यो घाइते भयो, भाग्यो र अनि त्यही चोटले मर्यो भनेर भनिन्छ क्या। अब यसमा हाम्रो त नेपालमा धेरै अनुसन्धान भएको छैन, गरे पनि विदेशीले गरेको के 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 त्यही कुरो मात्रै गर्ने यस्तो खालको त्यो देखियो। र अब उनीहरूले अघि मैले भनेको जोसुवा प्रोजेक्ट 2 मा गयो भने र यो सँगै यो चाहिँ नि यसरी उनीहरूको रिलिजनको प्रचार गर्ने हिसाबले भयो। अर्को साम्राज्यको प्रचार गर्ने बेलामा यो सन् 1835 को प्रसङ्ग धेरै आइरहन्छ, मेकालेको यहाँहरूले नाम सुन्नुभएको होला, त्यसमा विवाद पनि छ नभएको होइन, तर त्यसको मजमुन भनेको के हो भने उनीहरूले देखे अफ्रिकामा गए, अहिलेको अमेरिका युरोपको विस्तार हो, त्यति बेला जाँदाखेरिमा त उनीहरूकै भाषाभन्दा असभ्य आदि इत्यादि जस्तो देखियो। तर यहाँ त उनीहरूले हेर्दाखेरिमा के छ भने उनीहरूलाई मन नपर्ने भएको हुनाले हामी मूर्ति पूजा गर्नेदेखि लिएर विभिन्न किसिमको पद्धति भएको हुनाले निन्दा त उनीहरूले गर्ने भए, तर त्यो निन्दा गरेको कुरो महत्त्वपूर्ण होइन कि त्यहाँ उसले भन्न खोजेको अन्तर्य कुरो गर्दा उसले के भन्यो भने यहाँ त समृद्ध शिक्षाको परम्परा छ, समृद्ध समाजको परम्परा छ, संस्कृतिको परम्परा छ, त्यसलाई कसरी सिद्ध्याउने त भन्दा त्यहाँ के भनियो त भने जबसम्म यिनीहरूको गुरुकुल पद्धति रहिरहन्छ तबसम्म यिनीहरूलाई सधैँको लागि दास बनाउन सकिँदैन र यिनीहरूको शिक्षा पद्धति यदि परिवर्तन गर्न सकियो भने के हुन्छ त भने जन्मिँदा उनले त इन्डिया भन्ने भयो, जन्मिँदा इन्डियनै जन्मिन्छन्, तर विचारले ब्रिटिसभन्दा पनि बढी ब्रिटिस भक्त हुन्छ। नयाँ मुल्लाले बढी प्याज खान्छ भने जस्तो, अथवा अचेल नेपालमा हालसालै क्रिस्चियन बनेकाहरूले कस्तो त्यो उच्छृङ्खलता उनीहरूले देखाउँछन्। अब शताब्दीौँदेखि क्रिस्चियन भएका नेपाल आयो भने टिका लगाएर होइन, अनि त्यस पछाडि हाम्रा यहाँका जात्रा पर्व संस्कृतिमा सहभागी भएर खुसी भएर कसरी जान्छन्, तर नयाँ बनेको छ भने त्यसले निन्दा गरेर घृणा फैलाएर कस्तो गर्छ भने जस्तै यस्तै हुन्छन् उनले भनेको छ क्या। शिक्षामा हामी परिवर्तन गरिदिनुपर्छ भने अब यताबाट शिक्षाको तरिकाबाट अर्कोतिर यसरी रिलिजनको प्रचार गरेर, मैले धर्म पनि भनिनँ क्या, खास त्यो धर्म होइन, त्यो एउटा चाहिने रिलिजन मजहब यस्तो खालको त्यो गरे। अनि उनीहरूको सार चाहिँ मैले सुरुमा जोड दिएँ, जुन उदाहरण दिएँ नि बिजुलीको स्विच अन वा अफ गर्ने भने जस्तै त्यो बाइनरी सिस्टम उनीहरूको त्यो भएको हुनाले उनीहरूले हाम्रो समाजमा पनि त्यही फैलाइदिन खोज्छन्। त्यो कसरी आउँछ त त्यो भन्दा जस्तो युरोपमा देशहरू बनाउँदाखेरिमा पनि तपाईँहरूले त्यो टाइप गर्नुभयो भने वेस्टफेलियन ट्रिटी भन्ने आउँछ कि युरोपमा कुन देशको सीमा कहाँसम्म हो अथवा राष्ट्रियताको परिभाषा के हो भन्ने ठुलो विवाद भयो। विवाद हुँदा उनीहरूले समाधान कसरी गरे भने जसको जाति, जाति भनेको हाम्रो जात होइन, जाति भनेको उनीहरूले इथनिसिटी भन्छन् नि त्यो, र अथवा प्रजाति रेस अथवा नस्ल पनि भनिन्छ त्यसलाई, अलग अलग नस्ल भएका व्यक्तिहरू, अलग अलग प्रजाति जातिका व्यक्तिहरू अलग अलग बस्नुपर्छ उनीहरूको भनाइ। किनभने तिनीहरूको बिचमा त्यो नैसर्गिक रूपमा राज्य अलग अलग बनाउने अधिकार हुन्छ उनीहरूले भन्छ। यसलाई राष्ट्र राज्यको पद्धति भनिन्छ, नेसन स्टेट भनिन्छ उनीहरूले। त्यो भएर अहिले पो छ्यासमिस भए, पुरानो तपाईँले हेर्नुभयो भने ब्रिटिसको लागि ब्रिटेन, फ्रेन्चको लागि फ्रान्स, डचको लागि नेदरल्यान्ड अथवा हल्यान्ड, फिनिसको लागि फिनल्यान्ड, डेनिसको लागि डेनमार्क। त्यस्तो अब त्यहाँ एउटा उनीहरूको हिसाबले हेर्दाखेरिमा फरक फरक किसिमको मानिसहरू फरक फरक ठाउँमा बसोबास थियो, अनि धेरै जसो ठाउँमा सहज पनि भयो, त्यसले जहाँ जहाँ असहज भयो त्यहाँ के गरे त भन्ने उदाहरण खोज्दाखेरिमा जस्तो अहिले फ्रान्सको सरहदभित्र पर्ने एउटा ब्रिटनी भन्ने ठाउँ रहेछ। ती ब्रिटनीका मान्छे अहिले अनुसन्धानले के आइसक्यो भने यो लगभग झारखण्ड इलाकाबाट 6000 वर्ष अगाडि बसाइँ सरेर त्यहाँ बस्न गएका रहेछन् र उनीहरू त मूर्ति पूजक थिए, उनीहरू फ्रेन्च भाषी पनि थिएनन्, अर्कै किसिमको भाषा बोल्थे। अनि त्यस पछाडि त्यहाँको त्यो फ्रान्सको त्यो बेलाको सरकारले उनीहरूलाई के विकल्प दियो? विकल्प भनेको त्यो राजी खुसीको होइन, के भन्यो भने सबै फ्रेन्च बन्नु, सबैले फ्रेन्च भाषा बोल्न थाल्नु, सबै क्रिस्चियन बन्नु, क्रिस्चियनमा पनि उनीहरूको जुन एउटा सेक्ट हो त्यो अनुसारको बन्नु, नत्र कारवाही हुनेछ भनेपछि त्यहाँ 40% जनसङ्ख्या ब्रिटनीका जुन यहाँबाट गएका तर मूलवासी जसले त्यहाँ आबादी सुरु गरे ती मानिसहरू 40% चाहिँ मारिएका छन्। सानो सङ्ख्या हो त्यो भने, र बाँकीले अनि उनीहरू फ्रेन्च जस्तै बने र अहिले उनीहरूको कुनै अस्तित्व छैन। हालसाल मात्रै अनुसन्धाताहरूले त्यो पनि त्यो मेगालिथ भन्छ क्या, ढुङ्गामा बनाउने ऊ त्यो, त्यसको अनुसन्धान गर्ने क्रममा त एकदमै यताको झारखण्डको र उताको मिल्ने देखियो। अनि कार्बन डेटिङ गरेर हेर्छ नि उनीहरूले, हेर्दा यताको पुरानो देखियो, अनि गर्दै गर्दै जाँदा उता गएको रहेछ भन्ने भयो त्यहाँ त्यस्तो। अब त्यसको समस्या के भयो भने उनीहरूले भने उही खालका मान्छे सँगै भयो भने के गर्ने त भन्दा उनीहरूले भने खुस भइन्जेल बस्ने। त्यसपछि चेकोस्लोभाकिया उनीहरूले दुई राष्ट्रिय राज्य बनाए, नमिलेपछि चेक र स्लोभाक छुट्टै भयो। सोभियत सङ्घमा हेर्दा 15वटा एकै ठाउँमा के आधारमा आए उनीहरूले बहुराष्ट्रियता भने त्यसरी आए। अनि केले जोड्यो भन्दा उनीहरूले भने आइडियोलोजीले जोड्यो भने, आइडियोलोजी भनेको मार्क्सवाद लेनिनवाद होइन, तर मार्क्सवाद लेनिनवाद बलियो भइन्जेल 70 वर्ष त सँगै राख्यो उसले। जुन दिन कम्युनिस्ट पार्टी ढल्यो त्यसपछि देश पनि के भयो, ढल्यो। त्यहाँ पनि के थियो, धेरैजसो ठाउँमा जनसङ्ख्या अलग अलग किसिमको भएको हुनाले अलग अलग ठाउँमा बसे, कहीँ कहीँ समस्या आयो। जस्तो तपाईँहरूले धेरै मिडियामा सुन्नुभयो होला, युक्रेन र रसियाको बिचमा क्राइमिया भन्ने ठाउँको लागि झगडा पर्यो। मान्छे त्यो ऐतिहासिक रूपमा युक्रेनको भूमि, तर मान्छे धेरै रसियन भएको हुनाले उसले चाहिँ त्यहाँ जनसङ्ग्रह गराए भनेर भनौँ न बलियो थियो, त्यसो भएर त्यो लिएर गयो। उता युगोस्लाभियामा हेर्नुभयो भने के भयो त, युगोस्लाभिया त अहिले पनि लडाइँ हुँदैछ नि, सर्बिया र बोस्निया हर्जगोभिना भनेर भयो, सर्बिया र मोन्टेनेग्रो भयो, बोस्निया र हर्जगोभिना छुट्टै भयो। कारण के भयो भने त्यहाँ इथनिसिटीको हिसाबले पनि त्यहाँ स्लाभिकहरू पनि बस्ने, नर्डिकहरू पनि बस्ने, अरू पनि बस्ने, अनि रिलिजनको मजहबको हिसाबले पनि कोही क्रिस्चियन कोही मुस्लिम भएको हुनाले त्यहाँ चाहिँ नि मिल्ने आधार भेटिएन। अब यहुदी र त्यो यहुदी इजरायलमा यहुदी र प्यालेस्टिनीको लडाइँ छ नि, जबसम्म उनीहरूले भनेको यो अन या अफ गर्ने दुई फक्लेटे अथवा राष्ट्र राज्य भन्ने रहिरहन्छ संसारमा, अनन्तकालसम्म त्यहाँ लड्ने मात्रै हो कि एक्लै अर्कालाई सिद्ध्याउनु पर्यो, होइन भने त्यो गर्नु पर्यो। अर्को कुर्दिसको उदाहरण छ। कुर्दिस भन्ने त्यो इथनिसिटीका मान्छेहरू चाहिँ 5वटा देशमा पर्छ अहिले उनीहरूको बसोबास। टर्कीमा पर्छ, इराकमा पर्छ, सिरियामा पर्छ, अनि सघन बसोबास छ, अनि इरानमा पनि छन्, अनि उनीहरू चाहिँ आर्मेनियामा पनि बसोबास छ। र सबै देशमा दुवै थरीले त्यही सिद्धान्त पढाएको छ नि, शासकले पनि त्यही पढाएको छ, कुर्दिसले पनि त्यही पढाएको छ। त्यसो भएर उसले के भन्छ, जस्तो टर्कीमा बस्ने त्यो टर्किसहरूको बाहुल्य भएको हुनाले उसले के भन्छ, ए यो त कुर्दिस, कुर्दिस त अरू अरू देशमा पनि छन्, ल कुन दिन यिनीहरू आफू आफू मिलेर टर्कीलाई टुक्र्याउने हुन् भन्छ। अनि त्यसले गर्दा कुर्दिसलाई कहिल्यै त्यहाँ उसले समावेश गरेको छैन। त्यसो भएको हुनाले एकदमै कुर्दिसमाथि आक्रमण गर्दा कुर्दिसले पनि आक्रमण गर्ने गर्दा लडाइँ छ, सबैतिर त्यही छ। अनि अब यता सिद्धान्त पढाउनेले के भनेको छ त भन्दा जाति नै राष्ट्र हो र हरेक राष्ट्रको राज्य हुनुपर्छ भने हुनाले त्यो कुर्दिसलाई जबसम्म यो कुर्दिस्तान सबैतिरबाट छुट्याएर नबनाइन्जेलसम्म उसलाई त धैर्य हुने भयो त भएन। अब हाम्रोतिर आउँ है त उदाहरण, हालसालको तत्कालको उदाहरण नलिकन अलि पुरानो लियो भने सुगौली सन्धि भएपछि के भयो त भन्दा तराईमा धेरै भूभाग हामीले छोड्नु पर्यो, नत्र त गङ्गासम्म हाम्रै हो। अनि छोड्दाखेरिमा त्यही मैथिलहरू यता पनि छन्, मैथिलहरू उता पनि छन्। हालसालै केही केही कच्याकुचु आए बाहेक, यसको कारण म बताउँछु, नत्र कहिल्यै त्यो उताका मान्छे आएर विद्यापतिको जयन्ती जनकपुरमा पञ्चायतमा समेत है, पञ्चायतलाई गाली गर्दाखेरिमा जस्तो दुखेसो पनि छ, काठमाडौँमा चाहिँ नेपाल सम्बत त्यो भिन्तुना मनाउँदाखेरिमा मान्छे जेलमा परेका छन्, त्यो पाटो छ। तर त्यहाँ तराईमा कस्तो अचम्म थियो भने दरभङ्गाको मान्छे समेत विद्यापति जयन्ती मनाउन जनकपुर आउँछ। अनि विद्यापति जयन्ती मनाउने बेलामा, पाग लाउने बेलामा अथवा छठ मनाउने बेलामा यताउताको मतलब भएन, संस्कृति एउटै हो भनेर त्यो चाहिँ जनकपुरको परिक्रमा हुन्छ त्यहाँ। त्यो परिक्रमा पनि कतिपय ठाउँ भारततिर पर्छन्, कतिपय नेपालमा पर्छन्, कहिल्यै समस्या आएन। तर राष्ट्रियताको कुरो आएपछि राष्ट्रियता भनेको चाहिँ देश अनुसार राज्य अनुसार फरक पर्छ भनेको हुनाले उनीहरू भारतीय राष्ट्रियतामा, यताका नेपाली राष्ट्रियतामा भए केही समस्या परेन। उता भोजपुरा इलाकामा गयो भने त्यही हो, हाम्रो यतापट्टि दार्चुला र धारचुला हेऱ्यो भने त्यही हो। हाम्रामा चाहिँ उही खालका मान्छे फरक फरक देशमा पर्दाखेरिमा लड्न नपर्ने, अन्यत्र जहाँ चाहिँ उही खालका मान्छे यही तमिलकै हेर्नु न, भारत र श्रीलङ्कामा हुँदाखेरिमा कस्तो समस्या आयो, त्यो लड्नुपर्ने कारण के रहेछ भनेर हेर्दाखेरिमा त्यही सोचाइ कि फरक हुने बित्तिकै शत्रु हो भन्ने जुन सोचाइ छ त्यो सोचाइले पो रहेछ।
अब त्यो जोसुवा प्रोजेक्ट भन्ने त्यो टुलेर यतापट्टिको मेकालेको शिक्षा पद्धतिले अब नेपालमा पनि त्यो सुरु गर्यो। धेरैजना अघि परिचयमा आयो, शिक्षक हुनुहुन्छ, चर्चामा पनि आएको थियो, हामीले पनि त्यसमा ठुलो विरोध गऱ्यौँ, सरकारले फिर्ता लियौँ भन्यो, किताब के फिर्ता लिन्थ्यो, एउटा परिपत्र गरिदियो होला शिक्षकलाई यसरी पढाउनु भनेर। 4 कक्षाको नेपाली किताबमा पहाडी र मधेसी भनेको विपरीतार्थक भनेर पढाइराखेका रहेछ। पहाडी र मधेसी भनेको विपरीत हो त, पहाडी र मधेसी भनेको विविध पो हो त। कोही थारू छ, कोही मगर छ, कोही गुरुङ छ, कोही राई छ, कोही लिम्बू छ, हैन, कोही ब्राह्मण छ, कोही छेत्री छ, कोही ठकुरी छ, कोही सन्यासी छ, मुस्लिम पनि छ यहाँ। त्यो के हो त? विविध पो हो त, त्यो विपरीत हो त। एउटा कल्पना गरौँ त, 4 कक्षा पढ्ने बालबालिका एउटै किताब लिएर पढे, अगाडि शिक्षकले पढाउँदै हुनुहुन्छ, विपरीतार्थक भन्दा मधेसी पहाडी भन्दा हिजोसम्म सँगै खेल्या भए पनि मनमा चिसिक्क हुन्छ, ए खासमा त यो त हाम्रो विपरीत अथवा शत्रु रहेछ, कुनै बाध्यतावश यहाँ सँगै बस्या मात्रै रहेछ भनेपछि अब उसले कहिल्यै अपनत्व बोध गर्ला? हामीले तिरेको ट्याक्स करबाट हाम्रै सरकारले खोलेको विद्यालयमा हाम्रै सरकारले छापेको किताब त्यस्तो छ, के गरेको हो त? त्यही षड्यन्त्र होइन त? जसरी उनीहरूले उल्क्याइदिए नि, ल है तिमीहरू चाहिँ नि कुर्दी र टर्किस मिल्न मिल्दैन है भनिदिए, लडेका छन् लडेका छन्। ल है तमिल र सिमाला मिल्न मिल्दैन भन्यो, लडेका छन् लडेका छन्। नेपालगञ्ज त मैले व्याख्या गर्नु पर्दैन, यहाँहरू खजुरा नेपालगञ्ज होइन, झगडापछि मैले सुनेअनुसार झगडा सुरु तरकारी किन्दाखेरिमा अन्तभन्दा 1 रुपियाँ मूल्य बढी लिएकोबाट किन यो लिइस् भनेर सुरु भएको। किन्ने र बेच्नेमा एउटा हिन्दु एउटा मुस्लिम भएको हुनाले कत्रो नेपालगञ्जमा कुनै बेला कत्रो चाहिने आतङ्क भएको ठाउँ होइन र यो।
अँ भन न।
त्यसको सोच के हो भने, त्यसको सोच भनेको आफूभन्दा फरक देखेपछि सकेसम्म नसक्दासम्म चुप लाग्ने, तर सकेपछि आक्रमण गर्नुपर्छ भन्ने जुन सोच हो, त्यो सोचले गर्दाखेरिमा यो आयो। र अहिले नेपालमा तपाईँहरूले देख्नुभयो भने बहुराष्ट्रियता भनेर मान्छेहरू भाषण गरेर हिँडेका छन्। अस्ति टिकापुर गइयो, त्यो टिकापुर भनेको यहाँलाई थाहा छँदैछ कत्रो घटना भएको ठाउँ हो। अहिले पनि त्यहाँका मानिसहरू सतहमा देखिएको छैन, तर भित्रभित्र एक थरी मान्छे यता पहाडीहरूमा गएपछि पहाडीमा चाहिँ के भनिदिने, अछामी र गैर अछामी भनेर विभाजन गरिदिने चलन रहेछ त्यहाँ। अछामबाट आएका अलि धेरै भएको हुनाले त्यस्तो गरिदिने। अनि उता थारूकोमा गयो भने पहाडी र थारू, पहाडियालाई पहाडी भनिदिने गर्ने। र कुनै पनि बेला यदि हाम्रो जस्तो यो सहृदयताको सन्देश फैलाउने मिल्नुपर्छ भन्ने शक्तिको सन्देश त्यहाँ पुगेन भने अर्कोचोटि पनि त्यहाँ त्यस्तो घटना भयो भने दुःखद चाहिँ हो, आश्चर्य नमाने हुन्छ कि त्यसको सङ्केत जहाँ त्यहाँ। यो नेपालगञ्ज पनि कुनै पनि बेला, किन रौतहटमा अहिले हेर्नुभयो भने कृष्णाष्टमीमा पनि लडाइँ भइरहेकै छ, शिवरात्रिमा पनि भइरहेकै छ। किन आफूभन्दा फरक किसिमकोलाई पटक्कै नसहने। जबकि अब हाम्रो हेऱ्यो भने त्यो जोसुवा प्रोजेक्ट 2 किन जोडेको भने त्यहाँ उसले तपाईँले भेटाउनुहुन्छ, त्यहाँ भनेकै छ, यस्तोसँग विश्लेषण गर्छ। मानौँ उदाहरणलाई मैले यो बिहार युपीको उदाहरण दिएँ, हाम्रो तराईतिर पनि मिल्छ। त्यहाँ के भन्छ भने ब्राह्मण क्षेत्री पछिको बलियो समुदाय समाजमा यादव समुदाय छ। त्यसो भएको हुनाले अब यादव समुदायमा बाहुनको विरुद्धमा दुष्प्रचार गर्न थाल्नुपर्छ र उनीहरू दुईटालाई लडाइदिनुपर्छ। त्यसपछि समाजमा अरू चाहिँ अलि कमजोर वर्ग छन्, ती कमजोर वर्ग के गर्छन् त, उसले भन्छ के गर्छन् त भन्दा कि त्यो बाहुन राजपूततिर लाग्छ कि त्यो यादवतिर लाग्छ र समाज ठ्याक्कै दुई फक्लेटा भएर लडाइँ हुन्छ भन्छ। अनि अर्को एउटाबाट चाहिँ अनि फेरि त्यो दलितको प्रसङ्ग आउँछ। दलितलाई दलित भनिने जुन जनसमुदाय ठुलो सङ्ख्यामा छ त्यसलाई कसरी गर्ने भन्ने आउँछ। नेपालमा यहाँहरूले यसो सर्च गरेर हेर्नुभयो भने अहिले सङ्ख्या पो सानो छ नि त, तर त्यो विचार त आइसक्यो नि। मङ्गोल भन्ने नाममा कसैले बाहुन छेत्री नै भनेर आयो भने पनि जसले बाहुन छेत्री बाहेक अरू सबै बाद भन्छ नि, काम लाग्दैन भन्छ नि, त्यो पनि त्यस्तै हो। जसले पनि तपाईँ हेर्नु होला है, टिका लगाएर आयो, चन्दन तिलक लगाएरै आयो, तर एउटा बाहेक अरू सबैलाई निन्दा गर्छ भने त्यो के शङ्का गर्नु पर्यो? त्यो पक्का पनि जोसुवा प्रोजेक्टको एजेन्ट हुनुपर्छ। त्यो देखिँदा त ऊ त साकुलले देखिनु पर्यो नि। यो अनुसन्धान नै भएको छ। अयोध्यामा त्यो दङ्गा हुने एकदमै बेलातिर, त्यो बेलातिर चाहिँ नि हिन्दूको नेता बनेको र मुस्लिमको नेता बनेको मान्छे बेलुका बेलुका भेट हुँदा रहेछन् दिनदिनै। भेट भएर भोलि कहाँ कहाँ दङ्गा गराउने भन्ने सल्लाह हुँदो रहेछ, के के बोल्ने भन्ने। त्यो मुस्लिमले हिन्दूलाई, मुस्लिमलाई के के भन्यो भने चोट पर्छ भन्ने बताइँदो रहेछ। थाहा हुँदैन नि अर्को धर्मको अर्को समुदायको त थाहा, त्यो बताइदिने, उसले उसलाई बताइदिने, अनि एकदमै चर्को कुरा गर्ने, लडाइँ झगडा गर्ने। यो त्यस्तो भए जस्तो हामीले पनि हेरौँ है, कोही हिन्दूकै नाम लिएर आयो भने पनि, कोही बौद्धकै नाम लिएर आयो भने पनि, कोही जैन बोन किराँती भनेरै आयो भने पनि आफ्नो मात्रै कुरा गर्छ भने त्यसलाई आशंका गर्नु पर्यो कि त्यो नादान हो, मूर्ख हो, त्यो थाहा नपाएर गर्दैछ कि चाहिँ के गर्दैछ, त्यो कतै न कतैबाट परिचालित छ। तर जसले वैदिक सनातन हिन्दू, त्यसमा हाम्रो मष्ट पूजकदेखि लिएर हामी शाक्त, शैव, वैष्णव विभिन्न छौँ होइन, परम्परा कत्रो छ भनेपछि यो, अनि त्यस पछाडि बौद्ध, जैन, बोन, किराँती सबै मिल्न पर्छ भन्छ भने त्यो नेपालमै जरो किलो भएको हो, नेपाललाई बलियो बनाउन चाहने हो। तर त्यो मध्ये एउटाको मात्रै कुरा चर्को चर्को गर्छ भने त्यसले हामीलाई त लाग्छ नि, आफ्नो कुरो गर्दा प्यारो लाग्छ क्या, होइन र? आफ्नो जातको कुरो, आफ्नो भाषाको कुरो, आफ्नो सम्प्रदायको कुरो गर्दा मजा आउँछ, तर ठिक हो आफ्नो घरभित्र त्यही कुरा हो, अथवा आफ्नो मात्रै कुलमा हुँदा त्यही कुरा गर्ने हो। तर जब हामी समाजमा जान्छौँ, समाजमा त हामी जस्तो मात्रै मान्छे छ र हामी जस्तै अर्को पनि छ नि। अनि के छ भने ल मित्र त फेरौँला अरे, छिमेकी फेर्न मिल्छ? छिमेकी त फेर्न मिल्दैन। त्यसपछि बुद्धिमानी के हो त? जो जो चाहेर होस् नचाहेर होस् छिमेकी बनेका छौँ, उनीहरूको बिचमा एकता हुनु चाहिँ बुद्धिमानी हो कि? जस्तो खजुरामा कतै पुनर्वासले गर्यो होला, कतै टिम्बर कर्पोरेसनले गर्यो होला, होइन र? बस्ती बसायो, हामी विभिन्न जिल्लाका आइयो कि विभिन्न थरका आइयो, विभिन्न जातका मान्छे आइयो, तर जसरी आए पनि अहिले त छिमेकी त हो नि त। अहिले त हामी मानौँ कोही चाहिने म तनहुँको होइन, मानौँ तनहुँबाट बसाइँ सरेर आएकोमा छ, अब अहिले केही मरौ परौ पऱ्यो भने तनहुँको मान्छे कहिले आइपुग्छ? खजुराकै मान्छे चाहिँदैन र, करेसा जोडिएको छेउकै मान्छे चाहिँदैन र। अनि छेउको मान्छेलाई चाहिँ ए यसको त मेरोभन्दा नाक अलग किसिमको छ, त्यसो भएर यो मेरो होइन भन्ने, होइन, यसको त मसँग जात मिल्दैन, त्यसो भएर मेरो होइन भन्ने, अनि उहाँ भएको मान्छे कहाँ कहाँ आइपुगेन भने के हुन्छ त? व्यवहारिक मात्रै हेर्नु कि व्यवहारिकै हेर्दाखेरि पनि दुःख कष्ट सबै पर्छ। र त्यसले के हुन्छ भने विदेशी विधर्मी जसले त योजनै बनाइसक्यो, आज हो र 2000 वर्षदेखि योजना बनाएर कसरी त्यहाँका मान्छेलाई सिद्ध्याउने भनेको छ, उसलाई त पुरा पुरा बहाना मिल्यो कि मिलेन? बहाना मिल्यो। यो कहाँबाट यो भइरहेछ भनेर हेर्दाखेरि हामीले के देख्यौँ भने यो अनुसन्धानको कुरो, अनुसन्धान गर्दाखेरिमा यो प्रत्यक्ष अनुसन्धान 20 वर्ष समय लागेको, अब अप्रत्यक्ष होइन त्यो त अझ कति कुरा भयो। मभन्दा अगाडिका जस्तो कविवर भानुभक्त पोखरेल उहाँको प्रेरणा पनि यसमा छ, उहाँहरूले गरेको समेत हेऱ्यो भने त कति लामो छ होइन। हाम्रै पिताजी अब लगायत अघिल्लो पुस्ता के जस्तो उहाँ सिंगियाराम बुबा हुनुहुन्छ, उहाँहरूले सुरु गरेको कुरा यो त हिँड्दैछ पाइला मेट्दैछ जस्तो कुरो होइन कि, त्यो घर बनाउँदाखेरिमा तल जगबाट माथि क्रमशः आए जस्तो कुरा हो। को बुद्धिमानी विवेकी छ भने त्यसले पुरानाले के गर्यो भन्ने कुरो हेर्छ कि हाम्रो त हामी त विभिन्न पद्धति अनुसार श्राद्ध गर्ने, तर्पण गर्नेदेखि लिएर विभिन्न किसिमको गर्ने हामी भनेको पुर्खालाई सम्झिनुपर्छ भने हो होइन र। अब नेपाली कस्तो भने कहिलेकाहीँ हेऱ्यो भने आफ्नो आफ्नो पुर्खाको श्राद्ध चाहिँ नगर्ने, त्यो तपाईँहरू त्यो रेयुकाई भन्ने होइन यहाँहरूले सुन्नुभयो होला, त्यहाँ गयो भने त्यहाँ एउटा जापानी भाषाको मन्त्र जस्तो पढ्नुपर्छ के, त्यो भनेको जापानी पुर्खालाई सम्झायो कि आफ्नो पुर्खा नसम्झिने अर्का पुर्खा बडा गजबले सम्झिने भने जस्तो यस्तो गऱ्यो भने त त्यो मूर्खताको कुरो भयो, नत्र हामी त त्यस्तो हो नि। त्यसरी हेर्दाखेरिमा के देखियो भने यो त उनीहरूले त्यो बेलादेखि गर्दैछन्, हाम्रो त्योभन्दा पुरानो छ। उनीहरू केमा छन् भने के के गर्यो भने भन्दा एउटा त्यसबाट उनीहरूले केमा गर्यो भने धर्म, संस्कृति, संस्कार, सभ्यताको क्षेत्र, यो क्षेत्रबाट अहिले हामीलाई जति पनि आक्रमण भइरहेको छ त्यो क्षेत्र सबभन्दा ठुलो आक्रमण त्यहाँ छ। किनभने कुनै पनि समाजको जीवन नै मूलतः धर्म, संस्कृति, संस्कार, सभ्यता हो, अरू कुरो दोस्रो हो है। अहिले राजनीति गर्नेवाला आयो भने के भन्छ, राजनीति नै सबै कुराको चाहिँ प्रधान हो कि भन्छ। राजनीति प्रधान के का लागि मात्रै भइरहेछ भने अनुसन्धान गर्दा बिगार्न चाहिँ राजनीति जति बिगार्न सक्ने क्षमता भएको अर्को चिज छैन है। त्यसले समाजलाई नचलाइदियो भने समाज आफै चल्छ। त्यसले के चाहिँ गर्न सक्छ राजनीतिले भने मत्स्य न्याय भन्छ क्या हाम्रो पुरानो भाषामा, ठुला माछाले साना माछा खाने भनेको अन्याय अत्याचार यो हुने क्रममा यो कानुनको शासन के लगाउने कुरामा चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरामा राज्यको भूमिका पक्कै छ, तर यो राजनीति गर्नेवालाले गर्न सक्ने समाजमा सबभन्दा ठुलो योगदान भनेको के हो भने समाज जसरी चलेको छ त्यसलाई नबिगार्ने। समाजमा जुन एकता छ नि, शरीरताको सम्बन्ध छ, त्यसलाई नबिगार दिएर त्यसलाई थाम्न सके अनि सामाजिक सांस्कृतिक संस्थाहरूलाई आफै आफै काम गर्न दिए भने समाज आफै अगाडि बढ्छ। र के देखियो भने संसारमा यति प्राचीन सभ्यता त कि त किताबमा छन् कि म्युजियममा छन्, होइन र? इजिप्टतिर गयो भने पिरामिड सिरामिड त्यो हेऱ्यो भने त्यो म्युजियम हो के अरे, होइन? माया सभ्यता, इन्का सभ्यता, अज्टेक सभ्यता के के भन्छ त्यो किताबमा छ। तर चिनिया सभ्यता र हाम्रो यता यो हिमवत खण्डको सभ्यता हेऱ्यो भने यो त प्राचीन कालदेखि छ, त्यसमा पनि चिनियाको भन्दा पनि प्राचीन हाम्रो रहेछ। यसको कहिले थाहा हुँदैन कि चिनमा गयो भने जस्तो साओलिन टेम्पल भन्छन् उनीहरूले, यो कुङफु आदि इत्यादि जुन सिकाउने चिनको यो छ नि, यो त नेपालबाट गएका बुद्ध भद्रले सिकाएका रहेछ। नेपालमा पढाइ हुँदैन त्यो कुरो, चाइनामा पो पढाइ हुन्छ। अर्लीको कुरो त अस्ति भर्खरको भयो होइन, त्योभन्दा प्राचीन त्यो। त्यति मात्रै होइन, त्यो चिनिया त्यो अनुसन्धान गर्ने प्रोफेसरहरूले उ गरे कि उनीहरूकोमा पनि यो ज्ञानको क्षेत्रमा जुन ज्ञानको सिद्धान्त हो, इपिस्टेमोलोजी भन्छन् अचेलको भाषामा भन्दा, त्यो चाहिँ यतैबाट गएको रहेछ। यो कुरो बुझेपछि अस्ति भर्खर नेपाल आउनुभयो सी जिनपिङ। सी जिनपिङमा आएपछि तात्विक परिवर्तन के के भयो हामीलाई थाहा छ नि। माओको पालामा सांस्कृतिक क्रान्ति भनेर पुरानोलाई सिद्ध्याउने भन्ने थियो, देङ सियाओपिङले चाहिँ नि आर्थिकतिर लगे, तर सी जिनपिङ आएपछि संस्कृति लिनुपर्छ भने संस्कृति लिँदा पनि सुरुमा त उनीहरूले कन्फ्युसियसको दर्शन अनुसारको लिए, अहिले पछिल्लो चरणमा कन्फ्युसियसकोबाट पनि पुग्ने रहन्छ है। सभ्यता 5000 वर्ष पुरानो, कन्फ्युसियस 2500 वर्ष जति तान्छन् पुरानो, त्योभन्दा अगाडि कसरी चलेको थियो भनेर खोज्दै जाँदा त जरो त नेपालतिरै रहेछ, भारततिरै रहेछ भन्ने भएपछि अहिले वर्षेनी कैयौँ मान्छे नेपालबाट लगेर चिनियाहरूले संस्कृत पढ्न थाले, इन्डियाबाट पनि जान्छन्। र त्यति मात्रै होइन, नेपालै पठाएर अब चीन अहिले देखिने प्रकटमा चाहिँ कन्फ्युसियस कन्फ्युसियस भन्दैछ, कन्फ्युसियस सेन्टरहरू संसारभरि खोल्दैछ, तर भित्र उनीहरूले त देखिने गरी 200 वर्षको योजना हो, भित्री आन्तरिक रूपमा 500 वर्षको योजना बनाएछ। त्यो 500 वर्षको योजनामा जसरी प्राचीन कालमा कुनै बेला पालीका सबै ग्रन्थ तिब्बतीमा उल्था गरेको अनि यता हराएपछि संस्कृतका पनि कतिपय फेरि तिब्बतीबाट यता ल्याए जस्तै उनीहरू केमा छन् भने चारै वेददेखि लिएर यो त्रिपिटकदेखि लिएर उपनिषददेखि लिएर गीतादेखि लिएर सबै महाभारत रामायणलाई चिनिया भाषामा उल्था गर्ने उनीहरूले अभियान सुरु गरिसके। त्यति गरेपछि उनीहरूको कुरो के हो भने जसरी अहिले मान्छे अमेरिका जाने भनेपछि डिबी भरिभरि जान्छ नि, त्यसपछि चीन जाने भनेपछि डिबी भरिभरि जाने, जान दिने नदिने त उसको कुरो भयो होइन र। तर त्यस्तो गर्न सकिन्छ भने उनीहरू त्यसमा लागिसके। यता भारतपट्टि हेऱ्यो भने त्यहाँको प्रधानमन्त्री हेर्नुहोस् त, पशुपतिनाथ आएको, जानकी मन्दिर गएको, मुक्तिनाथ गएको, भारतमै हुँदाखेरिमा पनि कहिले केदारनाथ, कहिले विश्वनाथ, कहिले सोमनाथ। एकचोटि हामी याद गर्न खोज्छौँ त, नेपालका हामीले जिताएका प्रधानमन्त्री पशुपति मन्दिरमा विशेष पूजा गर्न गएको र त्यसको लाइभ टिभीले गरेको हेरेको याद छ तपाईँहरूलाई? मलाई त याद छैन। समाज चल्छ धर्म संस्कृति सभ्यताले, तर हामीले नेतृत्वमा पठाएका मानिसहरूलाई धर्म संस्कृति सभ्यतासँग मतलब छैन। के भयो भने मतलब छ, खजुरामा माया के लाउनुहोस् त, यहाँका मान्छे त भोट हाल्ने मान्छे हुन्छन् नि, त्यसो भएपछि आउँछ, आएपछि त्यो जुत्ता पनि नफुकालिकन नुहाएको पनि हुँदैन, बिहान उठेर चाहिने धेरै जसो धेरै यो वा त्यो पार्टीको भन्न पर्दैन, बिहान उठेपछि ढोक्नुपर्ने खालका मान्छे छन्, डुङडुङती गनाएको हुन्छ, अनि तर त्यहाँ महायज्ञमा जान्छ। अब हामी गराउने पनि कस्ता, जसले धर्मै मान्दैन भन्छ नास्तिक छ, जसले बाबुआमाको क्रिया अथवा आफ्नो आफ्नो जात अनुसारको जे गर्नुपर्ने हो त्यो पनि गर्दैन होइन र, घरमा पूजापाठ कहिले गर्दैन, त्यहाँ त मान्छेलाई महायज्ञमा ल्याएर माला लाउने हामी मूर्ख त हामी हो खास, होइन। भनेपछि धर्म संस्कृति सभ्यताको कुरा यो भयो। अर्को के भयो भने अघि भने जस्तै यो शिक्षाको कुरा, शिक्षाले गर्दाखेरिमा अब त्यसको त झन् के कुरा गर्ने, अलिकति पढेपछि माटो छुन घिनाइहाल्छ, अलिकति पढोस् त छुन्छ त माटो, छुँदैन। अलिकति पढेको के पढे के भन्ने हो, बाहिर निक्लेर हेऱ्यो भने त्यो यो तितेपातीलाई देखाएर यो के हो भने पनि चिन्दैन कि होइन। नेपालका रैथाने बिउ मासिसके, बिउ मासिएपछि के हुन्छ भने हामी पहिला के होला, मकैकै कुरा हो, मकै भएपछि के गर्थ्यो भने सबभन्दा राम्रो छानेर त्यसलाई चाहिँ बिउको लागि राख्थे, सबभन्दा राम्रो हो कि होइन। अनि बाँकी रहेको बिचको आफू खाने, त्योभन्दा अलि धुलिया मुलिया लागेको छ भने कुँडो गराउनलाई राख्ने, यस्तो हो नि। अनि अर्को वर्ष बाली लगाउनु पर्यो भने कहाँबाट बिउ आउला भनेर हामीले हेर्नु पर्थेन, झिक्थ्यौँ, बाली लगाउँथ्यौँ, त्यही गर्थ्यौँ। अहिले तपाईँहरूले सुनेकै कुरा होला, ठाउँ ठाउँमा धान लगाए
फलेन।
फलेन, फलेकै बेलामा पनि त्यो अर्को वर्ष त्यो चाहिने त्यसको रोपो आउँछ त आउँदैन।
अर्कै
तपाईँ विचार गर्नुहोस् त, अब यहाँ कतिको प्रभाव पर्यो थाहा भएन। काठमाडौँतिर तनहुँतिर चाहिँ नि धेरै प्रभाव पर्यो नाकाबन्दी हुँदाखेरि, के नपठाइदिएर, तेल नपठाएर, ग्यास नपठाएर। अब कल्पना गरौँ, कुनै शक्तिले जोसँग सबै बिउ छ नि, नेपालको रैथाने बिउ त छोडिहाल्यो, यो जेनेटिकल्ली मोडिफाइड भन्छ नि, यस्ता बिउ ल्याउने छ। कुनै शक्तिले विचार गर्यो अब हामीलाई उ गर्नलाई, जसरी औरङ्गजेबले जजिया कर लगाएको थियो नि, त्यस्तै चाहिँ नेपालका सबै मान्छेलाई तिमीहरू परिवर्तन भएर मैले भने जस्तो हुने भयो भौ, अहिले पनि म बिउ रोकिदिन्छु भन्यो भने नेपालमा भोकमरी लाग्छ लाग्दैन होला?
पुरा बालु हुन्छ।
आफ्नो बिउ त छैन।
छैन, कसैले राख्नै छोडे।
यो त विकराल कुरो छ के, हामीले अहिले याद नगरेको कुरा हो, अहिले याद गरेका छैन, परेपछि मात्रै चेत्ने मूर्ख, पहिल्यै चेत्ने के त विवेकी ज्ञानी भनेको त्यो स्थिति यो छ।
विकराल।
शिक्षाबाट के छ भने अब बसाइ सराइ त पहिला पनि हुन्थ्यो, तर आफ्नो ठाउँबाट आउँदाखेरि मन कटक्क खान्थ्यो कि खान्थेन। अहिले पनि सम्झिँदा पुरानो ठाउँ कस्तो हुन्छ, अहिले नयाँ पुस्ता जाँदैछ नि एयरपोर्टमा बाहिर जाने बेलामा कसरी जान्छ, रोएर जान्छ,
हाँसेर।
त्यो रोजगारीमा जाने चाहिँ बरु रोएर जान्छ होइन, पछि आउनु छ दुःखले गएको भनेर। यो अहिले जुन नयाँ पुस्ता जाँदैछ, डिबी भरेर जाँदैछ अथवा पढ्न भनेर जाँदैछ, एयरपोर्टमा पुगेपछि त फुक्का फाल भएर कसरी उफ्रिन्छ। विदेश गएपछि मुख मिलाउँछ, यसो त्यो आफ्नो ठाउँमा छ, विकराल समस्या आउनेवाला छ। भोलि पर्सि कहीँ कहीँ घटना भयो नि, काठमाडौँ जस्तो ठाउँमा 5-7 तले घर छ, पैसा जति पनि छ, छोराछोरी कोही नभए हुनाले मरेको पनि 3 दिनपछि मरेको थाहा भयो। त्यो पनि तलको पसलेले त्यो आमै चाहिँ यहाँ किन्न आउनु थियो, आछ त्यो अस्ति आयो जस्तो लागेन भन्दाखेरिमा त ए हो त है भनेर हेर्न जाँदा त मरिसकेको 3 दिन लागेको। नेपालमा कति घरमा हुन्छ होला यो कुरो 25 वर्षपछि?
अझै पछि त विकरालै हुन्छ, खासै
25 वर्ष भनौँ न, एक पुस्ता भनिसक्यो 25, कस्तो हुन्छ होला यो स्थिति?
विकरालै हुन्छ।
यो केले ल्यायो? व्यक्तिको दोष होइन है, जसले पठाउँदैछ व्यक्तिलाई मैले किन प्रणाली नै त्यस्तो छ, पढाइ नै त्यस्तो छ, पुरा सुकुल गुन्डे चाहिने यो भनौँ न भुइँफुट्टा प्रवृत्ति आएको छ, शिक्षाबाट यस्तो छ।
प्रणाली
अर्थतन्त्रको कुरो गऱ्यो भने कस्तो अवस्था छ? यहाँको किसानले मिल्क होलिडे भनेर दुध फाल्न परेको छ, फर्मुला मिल्क भन्छ, पाउडर दुध विदेशबाट ल्याइरहेको छ होइन र? यहाँ खेती गरेको कुरा कुहिएर जान्छ, बाहिर सब्सिडी दिने आदि इत्यादि भएको हुनाले सस्तो परेर यहाँ केही पनि हुँदैन। भनेपछि अब यो त यही स्वयम्भूका पशुपतिका बाँदर जस्तो फालिदिए खान पाउने, नफालिदिए खान नपाउने भने जस्तो नेपाली हुने स्थिति आइसक्यो। अहिले नेपालीसँग पहिलाभन्दा फरक कुरो भनेको नगद पैसा चाहिँ छ। नगद पैसा चाहिँ उहाँ बुवाहरूलाई अझै याद होला, पहिला पहिला नगदी देख्न बडा गाह्रो। अनि कोही मान्छे चाहिँ 1 लाख चाहिँ भयो भने त धुरीमा चढेर कराउन पाउने भन्ने त्यस्तो चलनै थियो। त्यो हिसाबले हेर्दा पैसा चाहिँ मान्छेसँग भयो, तर त्यो पैसा कसरी आएको छ? कसरी आएको छ भने उड्दा जहाजमा, फर्किँदा बाकसमा। हामी सुनेकै कुरा हो नि, देखेकै कुरा हो नि। यस्तो गरेर के सरकारले के गर्यो भने ठुलो कुरो गरे भन्छ भन्दा मैले फलानु देशसँग श्रम सम्झौता गरेँ भन्छ। श्रम सम्झौता गर्नु राम्रो कुरा हो कि नराम्रो? एक हिसाबले हेर्दा त चाइनामा भोकमरी लागेको बेला माटो पनि खाए अरे, कपडा पनि खाए अरे। त्यो सुन्दाखेरिमा पनि हामीलाई कस्तो कस्तो दिङ्नी लाग्ला, जुन तुइएर गएको गर्भ हुन्छ नि त्यो पनि चाहिँ पकाएर खाएछ। त्यो त दुःखको बेलाको कुरा हो नि। सुखको बेलामा आफ्ना सन्तान, आफ्ना छोराछोरी बेचेर जीवन निर्वाह गर्नु त राम्रो त होइन, तर हामी त्यही गरिरहेछौँ, त्यसैलाई पनि गरिरहेछौँ। भनेपछि अर्थतन्त्रमा पनि अब 12 खर्बको चाहिँ मगाइयो भने 1 खर्ब जतिको पठाउने भने जस्तो कि सबै कुरामा घाटा। यतिसम्म कि जनै पनि चाइनाबाट आउन थालेछ। चाइनामा जनै लाउने मान्छे छ र? यो नेपाली भारतीय कोही त्यहाँ गएको लाउने बाहेक छैन नि। पोहोर त्यो समाचार आएपछि त मलाई त यति दुःख लाग्यो। अब गर्न सक्ने के त भन्दा मैले त्यहाँको अनि जनै बनाउन जान्ने बुवाहरूलाई बोलाएर जनैको प्रशिक्षण दिन लगाएर यो साल चाहिँ हामीले सानो सङ्ख्यामा भए पनि जनै आफैले उत्पादन गरेर अनि त्यहाँ बिक्री वितरण गऱ्यौँ कि त्यो छठ आउने बेलाको त्यो ढकिया आदि इत्यादि भन्छ नि, त्यो सबै विदेशबाट आउन थालेछ। केही पनि चिज यहाँ छैन। माला खादा भन्यो, हामी खादा लाउने, उ गर्ने माला लाउने, माला खादा आउनु त अन्तै भयो सबै कुरो।
यस्तो स्थिति। अब अहिले चाहिँ भनौँ न त्यो नरिवल फुटाउने पहिलाभन्दा एकदम धेरै आयो, नरिवल कहाँबाट आउँछ? अन्तैबाट आउँछ सबै चिज। भनेपछि यस्तो अवस्था छ कि हामी यो अर्थतन्त्रको हिसाबले पनि कृषिदेखि होइन सबै कुरामा यस्तो अवस्था भयो। अनि अन्तिममा अब यसको कारण के हो त भनेर हेऱ्यो भने यसको कारणमा धर्म संस्कृति छोडाउनलाई उनीहरूले प्रयत्न गरेका पनि छन्, त्यो छँदैछ। हालसालै बाहेक त्यस्तो धेरैजना भएको होइन, यहाँ परिवर्तन पनि धेरै हुँदैन थियो। अहिले पछिल्लो चरण त एकदमै व्यापक भएको छ। किनभने कपुचिन पादरी त पृथ्वीनारायण शाहभन्दा पहिला आएको हो नि, मल्लकालदेखि आएको हो नि त, रत्नमल्लको पालामा मुस्लिम आक्रमणकारी आएको हो नि त। त्यो बेलामा चाहिँ स्थिर जनसङ्ख्या रहने, धेरै नहुने। अहिले अकस्मात बढ्ने कारण के रहेछ भने राज्य सत्ता सम्हाल्नेहरूले यहाँको मौलिकतालाई नसमातेको हुनाले, त्यस्तो खालको नीति बनाएको हुनाले के भयो, सबै क्षेत्रमा विकृति ज्यादै बढेर गयो। नयाँ शिक्षाको अहिले कुरो आयो, त्यो पनि राज्य सत्ताले गरेको परिवर्तन हो नि त त्यो बेलाको। अहिले पछि त झन् अब भनौँ न त्यो परिवर्तन कहाँ कहाँ गइरहेछ। पहिला के हो त भने यो गुरुकुलहरू भनेको त समाजले चलाउने हो नि, आचार्य गुरुहरूले चलाउने हो, राज्यको त्यसमा केही हस्तक्षेप होइन, सके सहयोग गर्ने हो, नसके बाहिर बस्ने हो, जम्मै समुदायले चलाउँछ। त्यसमा त के हुन्थ्यो भने आफ्नै धर्म संस्कृति परम्परा पढाइ हुन्थ्यो। अहिले पढाइ हुन्छ? पढाइ हुँदैन। उजिर सिंह थापा को हो भनेर अहिलेको विद्यार्थीलाई सोध्यो भने बताउँछ? कहाँ बताउँछ? त्यत्रो अङ्ग्रेजलाई जित्ने हाम्रो सेनापति बताउँछ? बताउँदैन। तर अहिलेको हिरो हिरोइन कोही अथवा यस्तो भन्यो भने ट्याक्कै बताइन्छ कि। यस्तो अवस्थामा जुन पुग्यो त्यो के कारणले भन्दा अहिलेको किताबको मैले 4 कक्षा किताबको कुरा गरेँ, राजनीति नै हो भनेपछि रावणको प्रसङ्ग आउँछ रामायणमा। लडाइँ भइसके पछाडि घनघोर लडाइँ हुँदैछ, रामले हान्दाखेरिमा दशानन भनिन्छ होइन, कथाको रूपमा लिएर तात्पर्य बुझ्ने हो के। अनि एउटा टाउको काटियो, फेरि फेरि उब्जिन्छ, फेरि पैदा हुन्छ, मर्दै मर्दैन त, ए के भयो यो भन्दा त विभीषणले रहस्य थाहा पाएको के बताउँछन् भने नाभिमा अमृत कुम्भ छ, त्यो अमृत कुम्भ भन्छ मर्नेवाला छैन। त्यसो भएपछि अब के गर्ने त भन्दा अनि रामले बाण हानेर अमृत कुम्भ चाहिने त्यहाँको अमृत चाहिँ सुकाइदिएपछि रावण मारियो। भनेपछि त्यो अमृत भनेको के हो त भन्दा अमृत भनेको ज्ञान होला, अमृत भनेको समाजको सहृदयताको सम्बन्ध, राम्रो हाम्रो नेपालको राम्रो राम्रो पक्ष जुन जैविक विविधतादेखि होइन भाषिक विविधता, सांस्कृतिक विविधता, यो बाइनरीवाला अन वा अफ हुन्छ भन्नेवालाले त्यसलाई नराम्रो मान्छ। हामीले हेर्दा सुन्दरता फुलबारी जस्तो हो क्या। मैले सुनेको यो वृक्षारोपण अभियान गर्नेहरूले मलाई बताउनु भएको एक बेला चाहिँ कस्तो भयो भने सिसौ नै सिसौ लगाउने क्या वृक्षारोपण गर्दा, अनि त्यो त सुरुमा अलिअलि आयो, 2-3 वर्षमा त सबै भुसुक्कै मरेर गएछ, मासिएछ। जब उहाँहरूले कतै त्यो सिसौ सँगसँगै बिचबिचमा सिसौ, सल्लो, साल चिलाउने मिसाएर गर्नुभयो, त्यो चाहिँ नि पुरा पछिसम्म भइरह्यो। अहिले घना जङ्गल पनि कहीँ ठाउँ बनिसक्यो। अनि हामी चाहिँ त्यस्तो मान्ने पद्धतिको मान्छे, हामी त सृष्टि पनि यही नेपालमै पर्ने मानसखण्डबाट भएको भन्ने मान्छे, कोही चाहिँ अफ्रिकाबाट भयो भन्ने मान्ने छन्, कोही ककेसियाबाट बसाइँ सरेर आए भन्ने कुरा गर्नेको कुरो र हाम्रो त कुरै मिल्दैन नि, दृष्टिकोणै फरक हो कि। दृष्टिकोणै फरक भइसक्यो, जोसँग दृष्टिकोणै फरक छ अब त्यसका कुरो मान्नु, त्यसका पछाडि लाग्नु भनेको यो त मूर्खता हो। त्यसले घाटा हामीलाई हुन्छ। ऊ त बसेको छ, ऊ त जोसुवा प्रोजेक्ट 2 भनेर योजना बनाएर आएकै छ, उसले चाहिँ नि मेकाले एजुकेसन सिस्टम भनेर योजना बनाएर आएको छ। उसलाई के गर्नु छ, नेपालीमा यो मानसिक दासता पैदा गर्नु छ, हीनता बोध पैदा गर्नु छ। ए नेपालीले पनि के गर्न सकिन्छ र भन्ने, ए नेपाल त खतम, के गर्न सकिन्छ र भन्ने। अनि यसो अर्को मान्छे देख्यो भने त्यसको नाक त मेरो नाक चाहिने थेप्चो छ, त्यसको चुच्चो छ, अथवा मेरो चुच्चो छ त्यसको थेप्चो छ, है यो त शत्रु हो है भन्ने, होइन? म थारू भाषा बोल्छु अथवा म अवधि बोल्छु, त्यो त बोल्दैन भनेपछि त्यो फरक देख्ने, अथवा म नेपाली बोल्छु, यो मातृभाषै नेपाली हो, यसको त दोस्रो तेस्रो भाषा मात्रै नेपाली हो, त्यसो भएर यो फरक हो भन्ने, म दौरा सुरुवाल लाउँछु यो लाउँदैन, म कमिज प्यान्ट लाउँछु यो लाउँदैन भन्नेबाट गर्न थाल्ने बित्तिकै के हुन्छ, धोती लाउने हो कि टोपी लाउने हो भनेर झगडा गरेपछि मान्छे धोती पनि टोपी भइहाल्छ। धोती पनि लाउने टोपी पनि लाउने गऱ्यो भने, अथवा धोती लाउनु मन लाउनेले धोती लाउने, टोपी लाउनु मन लाउनेले टोपी लाउने गऱ्यो भने समस्या भएन। धोती र टोपी गऱ्यो भने धोती र टोपी भइन्छ हाम्रो उखानले भने जस्तै। यो सबै समस्याको समाधान फेरि अहिले मैले सङ्केत गरे जस्तै जबसम्म राजनीति सप्रिँदैन बिगारिरहने रहेछ क्या। यो बागमती संरक्षण अभियान के के भनेर गर्छन् नि, अन्त अन्तमै चल्या होला, हरेक हप्ता जाने सफाइ गर्ने, अर्को हप्ता जाँदा फेरि फोहोर भइसक्ने कारण के हो? त्यहाँ हाल्ने ढल त बन्द गरेकै छैन, फोहोर आउने बन्द गरेकै छैन। 300 हप्ता 400 हप्ता भयो भने पनि सफा पुरा नहुने, जबसम्म ढल बन्द गऱ्यो भने सफा भइहाल्छ भने जस्तै विकृतिको स्रोत राजनीति भएको हुनाले कहाँ पुग्यो भने यो मन्दिरको चाहिँ मलाई थाहा छैन, विभिन्न ठाउँमा मन्दिरको त्यो सञ्चालक समिति, व्यवस्थापन समितिको चुनाव पनि अहिले पार्टीको प्यानलको आधारमा हुन्छ। यहाँ भयो कि भएन मलाई थाहा छैन है। खानेपानी समितिमा त झन् अझ त चुनाव चिन्है रुख र सूर्य लिएर उठ्न थाले। सामुदायिक वनमा त्यही छ, सामुदायिक वनमा त्यही छ, सबैतिर त्यही छ।
खतमै छ
अब राजनीतिमा चाहिँ के छ फेरि? राजनीति त गर्छु नै राजनीति भने हो नि, पार्टीगत आधारमा, सिद्धान्तको आधारमा त समाजवादी हो कि पुँजीवादी हो कि होइन, हामीले भने सहृदयतावादी हो कि भनेर चुनाव हुनुपर्ने त्यहाँ चाहिँ के भन्छ, ए त्यो वार्डमा फलाना जातको मान्छे बढी छ, त्यहाँ चाहिँ त्यसलाई टिकट दिउँ भन्छ होइन र? फलाना जात। अब जहाँ जातको कुरा गर्नुपर्ने हो, जहाँ भाषाको कुरा गर्नुपर्ने हो, जहाँ गोत्रको कुरा गर्नुपर्ने हो, त्यहाँ चाहिँ के कुरो गर्दैछ?
पार्टीको
पार्टीको कुरो गर्दैछ। जहाँ पार्टीको कुरा गर्नुपर्ने हो त्यहाँ चाहिँ के कुरा गर्दैछ?
जात सबै
जातको कुरा गर्दैछ। नाकको काम मुखले गर्न खोज्दैछ, मुखको काम नाकले गर्न खोज्दैछ। अथवा टाउकोले त सोच विचार गर्नुपर्ने होइन, अनि मुखबाट बोल्नुपर्ने, खुट्टाले हिँड्नुपर्ने गर्दैछ के? टाउको तल छ, खुट्टा माथि छ। योग गर्दा, शीर्षासन गर्दा, एकछिन गर्दा चाहिँ त्यो धमनीलाई चलाउनलाई गरे अब राम्रै हुन्थ्यो। जतिखेर पनि टाउकैले मात्रै टेकेर हिँड्यो भने के हुन्छ? त्यो अपाङ्ग हुन्छ नि। नेपाल अहिले त्यस्तै भयो भनेपछि आजको नेपालको समस्या, अब म अन्तिममा पुगेँ। नेपालको आजको समस्या भनेको के हो भने पहिलो त जरो किलो थाहा पाउनु पर्यो। जरो किलो भनेको यो महाअभियान, यो सङ्गठन थाहा पाउने भने होइन के, सङ्गठन त त्यसको साधन हो। जरो किलो भनेको हामी को हौँ, हामी के हौँ, हाम्रो भाषा के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति संस्कार सभ्यता के हो, हाम्रो जैविक विविधता के हो, नेपालमा कति प्रकारका चाहिँ वृक्ष वनस्पति पाइन्छन्, नेपालमा कति प्रकारका ढुङ्गा पाइन्छन्, कहाँ कहाँ के के खनिज पदार्थका खानी छन्, पानी हामीसँग कति छ, यो पानीको कसरी सदुपयोग गर्ने हो, जल जङ्गल जमिन भन्छ नि सबै चिज, हामी कति प्रकारका मान्छे छौँ, कति प्रकारका भाषा छन्, अन्त नभएका हामीसँग के के चिज छन्, यो कुरो थाहा पाउने यो चाहिने कुरा जरो किलो भने त्यो हो। अनि केन्द्र आफूलाई मान्ने हो, किन आफू जहाँ छ त्यहाँ। अब अहिले मैले यहाँबाट हेर्दाखेरिमा यो सिँढी हेऱ्यो भने त, यो सिँढी हेऱ्यो भने त मैले त उकालो चढ्न छ भन्नु पऱ्यो नि, होइन र? मैले उकालो चढ्न छ भने भनेर ऊ त्यहाँ माथि बसेकोले उकालो झर्न छ भनेर भएर झर्ने त ओह्रालो हो नि त। एउटै चिज पनि अलग अलग देखिन्छ। त्यसो भएर कसको केन्द्र कहाँ हुन्छ भन्दा जो जहाँ उभिएको छ त्यसको केन्द्र त्यहीँ हुन्छ कि। खजुरामा कार्यक्रम गर्दा, खजुरामा चाहिने विकास निर्माणको योजना गर्दा खजुरालाई केन्द्र राखेर सोच्नु पऱ्यो नि, नेपालगञ्जलाई राखेर पनि भएन, काठमाडौँ राखेर त झन् हुँदै भएन। भनेपछि तर फेरि नेपालगञ्ज भन्दा नेपालगञ्ज हेर्नु पऱ्यो। एउटा यो तह हो। अर्को भनेको मैले देखेको चाहिने जुन राजनीतिले धर्म संस्कृति संस्कार सभ्यताको क्षेत्रमा पनि प्रवेश गर्यो, शिक्षामा पनि प्रवेश गर्यो, अर्थतन्त्रमा पनि प्रवेश गर्यो, त्यो त अवाञ्छित ठाउँमा ऊ गएको हो नि, उसलाई खुरुक्कन त्यहाँबाट चाहिँ गलत त्याएर निकाल्नु पर्यो र उसलाई के भन्नु पर्यो, तिम्रो जिम्मेवारी राजनीति हो, राजनीति राम्रोसँग सम्हाल भन्नु पर्यो। र अनि त्यस पछाडि धर्म संस्कृति संस्कार सभ्यतावालालाई के भन्नु पर्यो, यहाँ तपाईँको नेतृत्व जो व्यासासनमा बसेको छ त्योभन्दा पनि ठुलो बनाएर त्यहाँ चाहिँ नेतालाई लगेर राख्ने यो पद्धति छ नि, विकृति त्यहाँबाट सुरु हुन्छ। हेर्दा सामान्य जस्तो लाग्छ। अब महायज्ञ लगाएको ठाउँको सबभन्दा ठुलो व्यक्ति को हो? त्यो व्यास होइन र? व्यासासनमा बसेको मान्छे हो कि होइन? त्योभन्दा पनि ठुलो लगाएर त्यो पनि कस्तो मान्छे, नास्तिक, पापी, अधर्मीलाई लगेर राख्ने भनेपछि त्यो गर्नु भयो। जसको क्षेत्रमा जसको विज्ञता हो उसले गर्नु पर्यो के। नाकान घाँटीको डाक्टर कहाँ गएर मृगौलाको उपचार गराउन थालेपछि के हुन्छ भनेपछि जो जो जुन जुन क्षेत्रमा हो त्यो प्रतिष्ठित हुनु पर्यो। शिक्षामा शिक्षावालाई प्रतिष्ठित हुनु पर्यो, अर्थतन्त्रमा अर्थतन्त्रवाला प्रतिष्ठित हुनु पर्यो। र अब अन्तिम कुरो के आयो भने यो सबै कुरो हामीले जति पनि धर्म संस्कृति जोगाउँछु भने पनि, शिक्षा जोगाउँछु भने पनि, अर्थतन्त्र नेपालको स्वाधीन बनाउँछु भने पनि राजनीति ठिक नभइन्जेल नहुने भएको हुनाले अब नेपालको मौलिक चिन्तन भएका व्यक्तिहरूले राजनीतिमा पनि रुचि राख्नु पर्यो। मैले त्यहाँ अन्यत्र पनि उदाहरण दिएँ। महाभारत युद्ध हुने बेलामा बलराम र कृष्णको सामु एउटै समस्या थियो नि, नातेदार हुन्थे रे कौरव पाण्डव दुवै, कतापट्टि लाग्ने भन्ने थियो होइन। बलरामले के भने, है दुवैतिर स्वजन छन्, यताउता लाग्दाखेरिमा त यो ऊ नभए ऊ रिसाउला, ऊ नभए ऊ रिसाउला, अथवा उसले जिते ऊ मारिन्छ, यो यस्तो दुःखको कुरो कहाँ गर्छु म त हिँडेँ तीर्थयात्रा भनेर हिँडेँ। कृष्णले के गरे, श्रीकृष्णले, भगवान् श्रीकृष्ण भनिन्छ नि, चुनौती स्वीकार गरेर सत्यको पक्षमा उभिएर सारथी बनेर, त्यो नगरे भए गीता ज्ञान आउँथ्यो त, त्यो महाभारत युद्ध नभएको भए गीता ज्ञान आउँथेन। यो भयो नि। अब अहिले श्रीकृष्ण जहाँ चाहिँ पूजित, बलरामको प्रसङ्ग श्रीकृष्णको दाई भनेर आउँछ होइन।
त्यति कहिले कहिले
भनेपछि त हरेक युगमा अब अहिले यो नेपालको पनि यो युग हो। मान्छेको जीवनमा जस्तै के हुन्छ भने मान्छे जन्मेपछि युवा हुन्छ अनि वृद्ध हुन्छ, मर्छ भने जस्तो सभ्यता पनि के हुन्छ त यो हुन्छ। अनि मान्छेको पनि पुनर्जन्म हुन्छ भन्ने मान्ने हो नि त हामी। त्यस्तै सभ्यता पनि पुनर्जागृत, पुनर्जागरण, पुनर्जन्म हुन्छ भने चाहिँ नेपालको अब पुनर्जागरण हुने युग हो। यो पुनर्जागरण हुने बेलामा नेतृत्व कसले लिनुपर्छ? धर्म, संस्कृति, संस्कार, सभ्यता, शिक्षा यो वालाले लिनुपर्छ, राजनीतिवालाले लिन सक्ने होइन। राजनीतिवालाले सघाउने, तर कस्तो राजनीतिवालाले सघाउने भन्दा आज त नेपालमा हेऱ्यो भने जस्तो यहाँ हामीसँग अहिले चाहिने जरो किलो महाअभियान, यो त दर्शन हो नि। जसरी मार्क्सले दर्शन ल्याएपछि कोहीले कला साहित्यको क्षेत्रमा त्यसलाई लगाए, कोहीले अर्थतन्त्रको क्षेत्रमा लगाए, कोहीले चाहिने राजनीतिको क्षेत्रमा लगाए, त्यस्तै जस्तो हामीले जरो किलो दर्शन ल्याएपछि त्यसको प्रभाव पनि धर्म, संस्कृति, भाषाको क्षेत्रमा पनि परेको छ। गर्दै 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 गएर राजनीतिमा पनि त्यसको प्रभाव पर्न सुरु भयो। र हालसालै अस्ति साउनमा यहाँ मैले परिचय गराउन चाहेँ सुशील गौतम। अब अहिलेको हिसाबले हेर्दाखेरिमा एकदमै शिक्षित अनि प्रशिक्षित र दीक्षित युवा, बडो सुयोग्य युवा, उनको नेतृत्वमा 80% मानिसहरू यस्तै 40 वर्षभन्दा मुनिका युवा र सानोमा चाहिँ सबभन्दा सानो भनेको 21 वर्षका, तर 21 वर्षै भए पनि पढाइ चाहिँ कोही साइन्स पढेका, कोही इन्जिनियरिङ पढेका, इन्जिनियर बनिसकेका, यस्तादेखि लिएर यहाँ यो खालका। अनि त्यसमा फेरि केही चाहिँ फेरि होस मात्रै, जोस मात्रै भएर नि भएन, होस मात्रै भएर नि भएन, जोस र होस मिलाउनु पऱ्यो नि। कोही चाहिँ प्रौढ अनि सुयोग्य अनुभव भएका व्यक्तिहरू समेत 20% त्यस्ता व्यक्तिहरू, 80% युवाहरू भएर यो मौलिक जरो किलो पार्टी भनेर निर्वाचन आयोगमा दर्ता भएर बलिरहेको दियो चुनाव चिन्ह लिएर पार्टी समेत खडा भएको छ। अहिले के भएको छ भने अहिले भारतमा पनि हाम्रो यो कुरो थाहा पाइसके पछाडि ल कार्ल मार्क्सको सिद्धान्त लिएर संसारभरि पार्टी खोल्न मिल्छ भने हाम्रो वैदिक दर्शन शरीरताबाट सुरु भएको, त्यसमा बौद्ध, जैन, बोन, किराँतीको पनि लिएर बनाएको शरीरता दर्शनको त्यहाँ पुस्तक उपलब्ध पनि छ। त्यो दर्शनको आधारमा किन खोल्न मिल्दैन भनेर अहिले भारतमा जुर्मुराइरहेका छन्। सम्भवतः सन् 2024 हुने चुनावमा जरो किलो पार्टी भारतमा भारतीयहरूले खोलेको, तर दर्शन चाहिँ हाम्रो मानेको। मार्क्सलाई संसारभरिका कम्युनिस्टले गुरु माने जस्तो उनीहरूले गुरुको रूपमा मलाई व्यक्तिगत रूपमा यसरी मानेर अनि यो दर्शन लिएर त्यहाँ पनि खोल्नलाई जुर्मुराइरहेका छन्। र क्यानाडा, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा पनि यो जुर्मुराहट भइरहेको छ। र हामीले भनेको भयो भने अब एउटा कल्पना गर्नुहोस्, 25 वर्ष पछाडि उदाहरणको लागि के हुने अवस्था छ भने एउटै झन्डा यहाँ छ नि, यो झन्डा भनेको चाहिँ वैदिक कालदेखि अविच्छिन्न चलेर आएको झन्डा हो। देवासुर सङ्ग्राममा सुर पक्ष अथवा देव पक्षले लिएको झन्डा पनि यही हो। र जसरी बुद्धको धर्मचक्र भनेर भनिन्छ नि, धर्मचक्र प्रवर्तन, त्यहाँ बिचमा यो शरीरदेवता चक्र हो। त्यो शरीरदेवता चक्रको बलमा यो ऋग्वेददेखिबाट सुरु हुन्छ, अथर्ववेदमा त्यसको अझ बढी विस्तार छ, त्यो पुस्तकमा हामीले भनेका छौँ। यो दर्शन मानेर भोलि त अमेरिकामा, युरोपमा, अफ्रिकामा, उता रसियातिर होइन, यो भारत चिनमा समेत जहाँ चाहिँ यो शरीरदेवता मान्ने राजनीतिक दल स्थापित हुने यो सम्भावना हामी देखिरहेका छौँ, जो नेपालमा चाहिँ युवाहरूको नेतृत्वमा यो अगाडि बढेको छ। त्यसो भएको हुनाले जसरी शरीर स्वस्थ हुनको लागि शरीरका सबै अङ्गहरू स्वस्थ हुनुपर्छ, एउटा अङ्ग मात्रै अस्वस्थ भयो भने त्यसले सबैतिर चाहिने अस्वस्थता फैलाउँछ। त्यसमा हाम्रा मध्ये कतिपय महानुभावहरू भन्नुहुन्छ जहाँ चाहिँ यो कुरा गर्दै आउँ भनेपछि उहाँहरूले कुरो त हो भन्नुभयो र त्यो अनुसार परिवर्तन पनि कतिपयमा देखिएको छ। उहाँहरू के भन्ने भयो भने कतिपय मानिसहरू चाहिँ होइन हामी त अब होइन धर्म संस्कृति परम्पराको कुरा हो, यो राजनीतिमा हामीलाई मतलब छैन भन्नुहुन्छ क्या। राजनीतिमा मतलब नहुने बित्तिकै के हुन्छ त, बदमासले त्यहाँ उ गर्न पाउँछ पाउँदैन। बेनको यहाँहरूले भागवत सुन्दाखेरि प्रसङ्ग आउँछ नि, बेनले अत्याचार गरेपछि बेनलाई सिद्ध्याउनु को आउनु पर्यो? ऋषिहरू आउनु पर्यो हो कि? अनि बेनलाई सिद्ध्याएपछि ऋषि आफै राजा हुनुभयो त भएन नि, पृथ्वी अर्को सुयोग्यलाई राखेर बनाउनु भयो भने जस्तै हाम्रोमा पहिल्यैदेखि ऋषि सत्ता र राजकीय सत्ता रहेको छ क्या। अनि त्यो राजकीय सत्ताले धर्म संस्कृति परम्परा अथवा आचार्य गुरु होइन ऋषि महर्षिलाई मान्ने र मानेर शासन चलाउने, अनि ऋषि महर्षिले पनि आफूले शासन सत्ताको लोभ नगर्ने। जस्तो चाणक्यले त चन्द्रगुप्तलाई त 5000 कार्सापणमा किन्न परेको थियो नि स्वर्ण मुद्रामा, किनेको भनेको एक हिसाबले हेर्दा त किनेर नोकर दास बनाएको भए पनि पाउने हो नि, तर उहाँले त्यसो नगरेर सुयोग्य बनाएर सुयोग्य देखेर होइन उनको प्रारब्ध पनि थाहा हुन्छ नि गुरुलाई त, गरेर उनलाई जिम्मेवारी दिएर राजा समेत सम्राट समेत बनाएको हो नि त। त्यत्रो ग्रिसेली जुन चाहिँ त्यो अलेक्जेन्डर त मरिसकेको थियो, त्यसको सेनापति सेल्युकस यहाँको चाहिने क्षेत्र थियो, त्यसलाई परास्त गरे हो नि, त्यसरी जितेको हाम्रो पद्धति त्यो हो। त्यसो भएको हुनाले यो धर्म संस्कृति संस्कारको क्षेत्रको मान्छेले राजनीतिबाट पृथक बस्न मिल्दैन, पृथक बस्यो भने त्यो पनि पाप हो। किन हाम्रो धर्मशास्त्रमा भनेको छ कि आफूले गरेको पाप त पाप हुँदै हो, पाप गरेकालाई प्रोत्साहन दिनु पनि पाप हो, त्यति मात्रै होइन, पाप भइरहँदाखेरिमा चुप्प लागेर बस्नु पनि पाप हो। कि त भन्नु पर्यो नेपाल अहिले वैकुण्ठ वास होस् भनिन्छ नि, मरेको जिउँदै वैकुण्ठ वास गरिरहेछ भन्नु पर्यो, कि रामराज्यै छ भन्नु पर्यो, होइन भने गलत भएको छ भने गर्नु पर्यो भनेर न चाहिँ हामी जस्तो प्राध्यापक, अहिले पनि म प्राध्यापक छु, राजनीति कानुनी रूपमा कुनै राजनीतिक दलमा म छैन, होइन, सुशील गौतमको अध्यक्षतामा त्यो पार्टी दर्ता भएको छ, तर हामी राजनीतिका पनि कुरा किन गर्नु पर्यो हामीले भने समाज जसरी तक्षशिलामा पढाएर बस्ने आचार्य चन्द्रगुप्त, आचार्यले चाणक्यले चन्द्रगुप्तलाई प्रशिक्षित गर्नु पर्यो भनेर त्यो जिम्मेवारी लिएको हो मैले। त्यो हिसाबले गर्दा मैले बोलेको कुराहरू यहाँले राजनीतिको कुरो पनि पक्कै सुन्नुहुन्छ, धर्म संस्कृतिको कुरा पनि सुन्नुहुन्छ, अर्थतन्त्रको, शिक्षाको, जहाँ गयो कृषिको कुराहरू त म कृषिकै कुरा गर्छु, त्यो कुरा सुन्नुहुन्छ। तर सारमा भन्नु खोजेको के हो भने समाजका सबै अवयवहरू बलिया नभइकन समाज बलियो हुँदैन। नेपाल अहिले यस्तो अवस्थामा छ कि दही मथ्दाखेरिको अवस्था हुन्छ, त्यो मजाले मथ्दै मथ्दै गएपछि एउटा बिन्दु यस्तो आउँछ, एउटा समय आउँछ कि त्यही बेलामा नौनी काट्यो भने सबभन्दा राम्रो नौनी पनि त्यही बेलामा आउँछ, तर त्यो मौका गुम्यो भने त्यो फेरि त्यही महीमा पग्लिएर जान्छ, त्यही विलिन हुन्छ।
त्यहीँ विलिन हुन्छ।
अब नेपाल अहिले त्यस्तो अवस्थामा छ। यो पुनर्जागरणको युग पनि यही हो, पुनर्जागरण हुने र नेपाल एकदम विश्वकै अग्रणी हुने पनि यही बेला हो। र नेपाल उस्तै पर्यो भने बहुराष्ट्रियता भनेर यता चाहिने भोजपुरी र अवधिवाला लड्ने, यता मैथिली र भोजपुरीवाला लड्ने, अनि यतापट्टि चाहिने थारू र अवधिवाला लड्ने, यता फेरि थारू र पहाडी भनेर लड्ने, पहाडीमा पनि मगर र गुरुङ लड्ने, बाहुन छेत्री र मगर गुरुङ लड्ने, फेरि तामाङसँग लड्ने, राई र लिम्बू लड्ने। रसियाको अघि मैले कुरा गरेँ, रसिया र क्राइमियाको एक ठाउँमा लडाइँ भएको हुनाले उनीहरूलाई एक ठाउँमा मात्रै थाहा भयो। युगोस्लाभियामा अलि धेरै ठाउँमा हुँदा अहिले पनि पीडा छ। नेपालमा लडाइँ भयो भने त अहिले यस्तो स्थिति भइसक्यो कि सम्भवतः कुनै वार्ड पनि यस्तो बाँकी छैन होला नेपालमा जहाँ एकल जातीय बसोबास भएको होस्,
सबै मिश्रण भयो।
सबै मिश्रण भइसक्यो। यो मिश्रण भएको देशमा 100 दिनमा 10 लाख मारिए भन्छ नि त्यहाँ रुवान्डामा हुतु र तुसी लड्दाखेरि मात्र त्यस्तो भयो भने यहाँ 125 थरी किन दिमागमा बिख त भरिसकेको छ। छिट्टो हामीले यो कुरो उ गर्न सकेनौँ भने यो बहुराष्ट्रियता भन्ने, राष्ट्र राज्य भन्ने, जाति आधारित भन्ने यो गलत हो भन्ने कुरो बुझाउन सकेनौँ र नेपालमा यो वैदिक हिन्दु, बौद्ध, जैन, बोन, किराँती लगायत यो मूलहरू र अनि पछि आएकाहरू पनि बस्न त यहीँ पर्यो, उनीहरूले पनि एउटा विधि मानेर बस्नु पर्यो। यो सबै मिलेर बस्ने भन्ने कुरो यदि मान्छे मान्छेको दिमागमा पुर्याएर आचरणमा यो कुरो ल्याउन सकिएन भने नेपाल त हामीले पछि त थामेर थामिनेवाला छैन। मैले देखेको अब कोही चुनावमा भोट दिँदाखेरिमा त्यता दिनुभयो होला, क्षमा प्रार्थी छु। यो अवस्थाबाट अब काङ्ग्रेसले, कम्युनिस्टले, राप्रपाले, राजपाले, समाजवादी पार्टी भन्नेले अथवा पहिचानवादी पार्टी वैकल्पिक भन्ने आएको छ नि अहिले, यिनीहरूले थेग्ने अवस्था छैन। किन छैन भने मैले उनीहरूको नियतमाथि शङ्का गरे होइन, बिचरा उनीहरूलाई पनि देश त राम्रै गरौँ भन्ने लागेरै लाग्यो होला, नत्र त्यत्रो 14, 16, 20 वर्ष जेल किन बस्थे, दुःख कष्ट गरेकै हुन्। अहिले भलै त्यो जेलको ब्याज खान खोज्दैछन्, त्यो चाहिँ गलत प्रवृत्ति हो, तर त्यो बेलामा भावना राम्रै हो। तर उनीहरूले लिएको साधन जुन छ नि, साधनै गलत छ। तपाईँले मजाले आफै यत्रो प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। जतिवटा पार्टी भने पनि मूलतः तिनवटा सिद्धान्तका ती अनुयायी हुन्छन्। एउटा जन्मैको आधारमा श्रेष्ठ हुन्छ, उसैले शासन गर्न पाउनुपर्छ भन्ने पद्धति पश्चिममा मेकियावेली भन्नेले लेखेर त्यसलाई चाहिँ सिद्धान्तको रूपमा अगाडि बढाएको कुरो भयो। अर्को भनेको व्यक्ति प्रधान हो, राज्यले चाहिँ नि यसो नियमन मात्रै गर्ने हो, व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ र समाजमा सबैको हित गर्न सकिँदैन। Greatest good for greatest number, अधिकतर जनताको अधिकतम हितसम्म गर्न सकिन्छ भन्ने, जसलाई उनीहरूले चाहिँ उदारवादी भन्छन् आफैले भन्दा चाहिँ, अनि यता मार्क्सवादीहरूले भन्दा चाहिँ तिनीहरू पुँजीवादी भनेर भन्छन्, त्यो पद्धति। र तेस्रो भनेको चाहिँ समाजमा जहिले पनि दुई वर्ग हुँदै आएको हो, अहिले पनि दुई वर्ग छ, एउटा वर्ग विरुद्ध अर्को वर्गले विद्रोह गर्नुपर्छ भनेको हुनाले जहिले पनि त्यहाँ चाहिँ नि दुईटाको बिचमा सङ्घर्ष गराउने र उसले त भन्छ नि सङ्घर्षले नै द्वन्द्वले नै विकास हुने हो भन्ने पद्धति, नेगेसन भन्छ, नेगेसनको नेगेसन भन्छ के, नकार र नकारको नकार भन्ने। कतिपय यदि त्यो वामपन्थी राजनीति गर्नुभएको भए त्यहाँ प्रशिक्षणमा सुन्नुभएको थियो होला।
यो पद्धति भएको हुनाले, पश्चिमबाट आएको यो पद्धति भएको हुनाले त्यसको मूलमै उनीहरूले चाहे पनि मूलमै के छ भने मूलमै घृणा छ, मूलमै त्यो विभिन्नता छ, मूलमै द्वेष हुनेछ। त्यस भएको हुनाले हाम्रो प्रधानमन्त्री कहिलेकाहीँ मलाई एउटा बडा रोचक आयो कि एकचोटि हाम्रो यो पुनर्जागरण भन्ने पुस्तक छ कि नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने, अनि उहाँकै एकदमै निकटस्थलाई दिएर पठाएर उहाँले त्यो किताब पढ्नुभयो। पढे भोलिपल्ट त उहाँले के भनेर भाषण गर्नुभयो, नेपाल अब पुनर्जागरण युगमा आइसक्यो भनेर भाषण गर्नुभयो। त्यो चाहिँ पशुपतिको भाषण उहाँको तपाईँहरूले सुन्न सक्नुहुन्छ अहिले पनि। अब पुनर्जागरण भनेको के हो? फेरि जाग्ने हो नि, पहिला जे थियो त्योबाट लिने हो नि। अनि नेपालको पुनर्जागरण मार्क्सवादबाट हुन्छ, नेपालको पुनर्जागरण चाहिँ पुँजीवादबाट हुन्छ, नेपालको पुनर्जागरण मेकियावेलीबाट हुन्छ, नेपालको पुनर्जागरण हो भने त केबाट हुनु पर्यो? वेदबाट हुनु परेन। नेपालको पुनर्जागरण बुद्धको त्रिपिटकबाट हुनु परेन, नेपालको पुनर्जागरण मुन्धुमबाट हुनु परेन, नेपालको पुनर्जागरण जैन तीर्थङ्करहरूको बाणीबाट हुनु परेन भने। बोन परम्परा यत्रो छ, धामी झाँक्री होइन, परम्परा यत्रो पुरानो सभ्यता छ। 18,000 वर्ष अगाडि तिब्बतबाट नेपालमा आएर त्यहाँ स्वयम्भूमा तपस्या गरेर ज्ञान हासिल गरेर बोन धर्म सुरु भएको, त्यहाँबाट हुने हो पुनर्जागरण कि युरोपबाट हुने हो? दिउँसै रात पार्ने हाम्रो गाउँघरतिर भनाइ छ कि कसैले नहुने कुरो गर्यो भने के भनिन्छ त, यो गाँठी कस्तो दिउँसै रात पार्न खोज्या भनिन्छ क्या। अब यो नेपालमा दिउँसै रात पार्न खोज्ने यो पद्धति भएको छ, त्यसको परिणाम के आउँछ त? हो कि होइन अदालतले निर्णय गर्ला, तर अहिले सुन्दाखेरिमा यहाँहरूको मन छेद विच्छेद भयो कि भएन? 13 जना कि कतिजना मान्छेलाई जिउँदै लडेर इँटा भट्टामा पोल्ने राजनीति कसले गर्दा आयो? हाम्रो राजनीति त्यस्तो हो होइन नि। मान्छेहरू हिँडेको जुन छ, मान्छेहरू चाहिँ बसमा हिँडेको सामान्य मान्छेलाई पनि बम हान्ने राजनीति कहाँबाट आयो? हाम्रोबाट आयो र? धेरै त्यो छैन। यो सबैको समाधान के हो त भन्दा म अब अन्तिममा यसको समाधान भनेको सहृदयता दर्शन, जो ऋग्वेददेखि अथर्ववेददेखिबाट सुरु हुँदै त्यसमा बौद्ध, जैन, बोन, किराँती पद्धतिबाट पनि हामीले सिकेर त्यहाँ राखेका छौँ। हाम्रो नेपाल मण्डल भन्छ काठमाडौँ उपत्यका वरपर, त्यहाँको इतिहासबाट पनि सिकेर राखेर हामीले सिद्धान्त बनाएका छौँ। त्यो दर्शन, सहृदयता दर्शन, त्यसको सिद्धान्त राजनीतिक सिद्धान्त, राज्य राष्ट्र सिद्धान्त, त्यसको समाज विकासको सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्त, अनि आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यो र यो यही राज्य राष्ट्र सिद्धान्त, यही स्थिति गत्यात्मक प्रगतिवाद, यो सहृदय अर्थतन्त्र, आधारशिला चतुष्टय भन्छौँ हामीले होइन। र सहृदयता दर्शन लियो भने हामीले बल्ल जरो किलो पक्रेको हुन्छ, नत्र के हुन्छ भने घरमा हामी पूजा त गर्छौँ, कुनै दिन घरमा पूजा गर्न पनि नपाइने स्थिति आउँदैछ। कुनै बेला भारतमा त्यो भएको थियो, कुनै प्रान्तमा अहिले पनि त्यो भएको छ। घन्ट बजाउँदाखेरि पनि आएर धर्मनिरपेक्ष देशमा घन्ट बजाउने भनेर चाहिँ नि कुट्न आउने स्थिति आउनेवाला छ। अब अहिले चाहिँ नि होइन, मेरो त हजुरबा पालादेखि फलानु पार्टीमा लाग्यो, अनि बाको पालादेखि अथवा मेरो पालादेखि फलानुमा लाग्यो, अस्ति त्यहाँ बडा गजब भयो धनगढीमा एकजनाले भन्नुभयो। यही कुरो सुनेपछि सुरुमा उहाँले प्रश्न के राख्नुभयो, होइन जरो किलो भनेको त धर्म संस्कृति भन्ने राखेको, तर कता कता सुन्दा राजनीति पनि तपाईँहरूले गर्न थाल्नुभयो अरे, त्यसो भएर मन खिन्न भयो भन्नुभयो पहिला। पछि उहाँले के भन्नुभयो, हामीले यो बोलिसकेपछि ओहो मेरो त जिन्दगीको 40 वर्ष खेर गएछ भन्नुभयो। उहाँ चाहिँ कम्युनिस्ट पार्टीको सदस्य बनेर लेबी तिरेर 40 वर्ष बिताएको मान्छे सुनेपछि उहाँले के भन्नुभयो, अनि मैले भने राजनीतिमा तपाईँले राजनीति भनेको चुनावमा उठ्ने सांसद मन्त्री हुने हो भने म राजनीतिमा छैन। यो कुरो यहाँहरूलाई पनि मैले जानकारी गराएँ, कतिलाई पहिल्यै थाहा छ होला, म चुनावमा उठ्ने पनि होइन, म शासन सत्तामा जाने पनि होइन। जसरी ऋषि सत्ता भने जस्तो त्यो एउटा चाहिने मार्गनिर्देशन गर्ने सिद्धान्त बनाउने मेरो काम। राजनीति भनेको समाजले स्वीकार जति राम्रो कुरो पनि मैले टाउकै फोरे पनि समाजले स्वीकारेन भने यो कुरो सफल हुन्छ हुँदैन। मेरो भूमिका के हो त, यो कुराको जागरण गर्ने, अलग जगाउने होइन, बताउने। समाजले स्वीकार गर्यो भने यो कुरो सफल हुन्छ, गरेन भने समाजले दुःख पाउँछ, मैले पनि दुःख पाउँछु, त्यो कुरो हो। तर मलाई खुसीको कुरो के भने अस्ति भर्खर 72 सालको श्री पञ्चमीदेखिबाट भन्न थालेको कुरो अहिले यसमा हजारौँ सदस्यहरू बनिसक्नुभयो नेपालभित्र, सातै प्रदेशमा, बाहिर विभिन्न देशमा, 25 भन्दा बढी देशबाट यसमा जोडिनु भएको। कैयौँ ठाउँमा त मैले ससरी पुग्न पनि भ्याएको छैन सामाजिक सञ्जालको माध्यमबाट गरेर। र यो चरण चाहिँ अब हाम्रो कर्तव्य भयो कि यो संस्थागत रूपमा गएपछि झन् कर्तव्य भयो कि जानकारी दिनु पर्यो भनेर यो जरो किलो सत्सङ्ग यात्रा हामीले गरेका थियौँ। त्यही क्रममा यहाँ पनि आइयो र यहाँहरू हाम्रो पद्धति फेरि कस्तो भने सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। किन सुनको माला दिनु पर्यो भने सुन्नु ठुलो साधनाको कुरो हो नि।
बोल्न त बोलिरहेको हुन्छ, समय कति गयो भन्ने पनि थाहा हुँदैन, अहिले ढिलो भइसक्यो होला होइन। तर सुन्नु भनेको बडो कष्टसाध्य कुरा हो, जो पाए त्यसले गर्न सक्दैन। सुन्नु महानता हो। यहाँहरूले यो समयमा आएर हाम्रा कुरा सुन्नुभयो, त्यसको लागि यहाँहरूलाई म अभिनन्दन गर्छु र मेरो कुरो यहीँ म टुङ्ग्याउँछु। यहाँहरूलाई केही जिज्ञासा भयो भने अघि पनि मैले भने पुस्तकहरू यहाँ उपलब्ध छन्, त्यो लिन सक्नुहुन्छ, नत्र युट्युबबाट र अरू पनि उपायबाट हाम्रो कुराहरू सुन्न सक्नुहुन्छ। यहाँहरू सबैको जय होस्। नमस्कार।